अध्ययन गरेर खेम्पोला प्राप्त गरेर आउनुभएको हुनुहुन्छ र अहिले चाहिँ उहाँ काठमाडौँमा बस्नुहुन्छ। र अन्त एकछिन पछाडि नै हामी माझ खेम्पोलाले हामीलाई छैसे हामीलाई धर्म प्रवचन गुरुको मुखरबिन्दुबाट राख्नुहुनेछ र त्यस पछाडि नै हामीमा अभिषेक अर्थात् वाङ हामीलाई वितरण गर्नुहुनेछ र सबैजनाले धैर्य धरेर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। र साथै शान्तिपूर्वक हजुरहरू यस धर्म प्रवचनलाई हजुरले एकदमै ध्यानपूर्वक सुनिदिनुहुन्छ भन्ने आशा राख्दै माइक म गुरुलाई अर्पण गरेँ। ल सो।
སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་བི་མ། སླར་ཡང་སྲིད་པ་བསྲུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་བེ་ལ་དང་འདྲ་བ། པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་དང་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། लासो टासिदेले सबैजनालाई आज यस रोइङ लोवर दिबाङ भेली जोक्छेन छोगोलिङ गुम्बामा आज हाम्रो सागा दावाको अन्तिम दिन पनि हो है। अब सागा दावा भनेको हामी सम्पूर्ण बौद्ध मार्गीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण महिना भनौँ न। अब यसलाई विशाखा महिना पनि भनिन्छ, किन भन्दाखेरि बुद्धले उहाँको जीवनको सबैभन्दा महत्त्वपूर्ण लीलाहरू यो महिनामा उहाँले दर्शाउनु भएको छ। उहाँको जन्म, उहाँको महापरिनिर्वाण र उहाँको ज्ञान प्राप्ति यो महिनामै भएको हो। त्यही कारण यो महिनालाई हामीले चाहिँ भुमग्युर दावा भनेर भन्ने गरिन्छ। र यो महिनामा चाहिँ हामीले पाप पुण्य जे गरे पनि यसको फल चाहिँ लाखौँ गुणा पाउने भएको कारणले चाहिँ यो महिना चाहिँ एकदम पवित्र हो। र आज चाहिँ महिनाको अन्तिम दिन है, हामीले अब औँसी भनिन्छ के भनिन्छ होइन, त्यो अन्तिम दिन हो। र आज यस गुम्बामा अनि वाङ अभिषेकको आयोजना गरिएको छ। हाम्रो यो जोक्छेन छोगोलिङ गुम्बाको आयोजक समितिहरूले र मलाई काठमाडौँबाट आउनुको लागि निमन्त्रण गर्नुभयो हाम्रो श्याम अङ्कलले। उहाँ चाहिँ मेरो बुवाको साथी हो है, मेरो बुवाको साथी हो। अनि उहाँले चाहिँ मलाई निम्तो दिनुभयो। त्यसकारण आज म यहाँ तपाईँहरूको सामु तपाईँहरूसँग यसरी जोडिन पाएको छु र विशेष गरेर म उहाँलाई धेरैभन्दा धेरै साधुवाद दिन चाहन्छु। र मैले अब भन्नुपर्ने त केही पनि छैन खासै, अब समय कम छ हामीसँग, तर पनि मैले बुझेको जति तपाईँहरूलाई केही कुराहरू बुद्ध धर्म सम्बन्धी केही कुराहरू सुनाउँदाखेरि पक्कै पनि तपाईँहरूको जीवनमा केही न केही प्रभाव पर्छ होला भनेर आशा राखेको छु। अब हुन त हामी मानिस भएर जन्मेका छौँ है। अब यो संसारमा छ लोक छ, तपाईँहरूलाई थाहा छ। पशुलोक, प्रेतलोक, मनुष्यलोक, नरकलोक, देवलोक, नागलोक भनेर छवटा लोक राख्छ। र छवटा लोकहरूमध्ये सबैभन्दा राम्रो लोक चाहिँ के हो भन्दाखेरि मनुष्य लोक हो। हामीले पाइरहेको छ जुन जुनी, त्यो चाहिँ जुनीहरूमध्ये सबैभन्दा राम्रो जुनी हो। र यो जुनी चाहिँ हामीले त्यत्तिकै पाएको होइन। यसको पछाडि पहिलाको जन्महरूमा हामीले धेरै धेरै पुण्य गरेको छ है। अब हाम्रो आचार्य शान्ति देवाले बोधिसत्व चर्या अवतारभित्र के भन्नुभएको छ, मानिसको जुनी पाउनुको लागि तीनवटा हेतुहरू सिद्ध हुनुपर्छ। त्यो के हो त भन्दाखेरि सुरुमा यो छुल्ठुम नम्बर तकबा शेष मूल कुरा चाहिँ शील पालना गरेको हुनुपर्छ है। झिम्पा लासोपा टोक चाहिँ दान आदि आदि गरेर धेरै पुण्य सञ्चय गरेको पनि हुनुपर्छ। र अर्को मलम नम्बर तकबा छम जरवा सेक्युस, धेरैभन्दा धेरै हामीले मलम गरेको प्रार्थना गरेको हुनुपर्छ यो मानिसको देह प्राप्त गर्नको लागि, यो मानिसको चोला प्राप्त गर्नको लागि।
पक्कै पनि अहिले हामीले याद आउँदैन, किनभने हामीसँग धेरै अज्ञानता छ। तर योभन्दा अगाडिको जुनीमा हामीले यो जुनी पाउनुको लागि धेरैभन्दा धेरै हामीले चाहिँ पुण्य गरेको छ, धेरैभन्दा धेरै शील पालना गरेको छ, धेरैभन्दा धेरै प्रार्थना गरेको छ है। त्यसकारण अहिले हामी मानिस भएर जन्मेका छौँ। मानिसमा पनि के हो, हामी चाहिँ सम्पन्न क्षण सम्पत्तियुक्त मानव चोला भन्छ नि। क्षण र सम्पत्ति भन्ने कुरा दुईवटा कुरा आउँछ। क्षण भनेको चाहिँ अब अक्षण, आठवटा अक्षण लोकबाट मुक्त भएर क्षण अवसर प्राप्त भएको। के को अवसर प्राप्त भएको भन्दाखेरि हामीलाई चाहिँ धर्म गर्नको लागि हामीसँग अवसर पाएको, त्यसलाई चाहिँ क्षण। सम्पत्ति भनेको चाहिँ अब आफूले हेऱ्यो भने पाँच प्रकारको सम्पत्ति, अरूद्वारा पाउने पाँच प्रकारको सम्पत्ति होइन। मिनी उक्यो वाङ बोसङ लेता मालो देराङ जोड पाँचवटा सम्पत्ति, साङ्गे जुन देछे सुङ तेम्पा नेता देछेन्जु सेन्सिन निङ्ने चेवा हो भनेर। अनि के हो, मानिसको जुनी पाएको हो। अनि हाम्रो शरीरको इन्द्रियहरू अङ्गहरू पुगेको हो। अनि हामीले नराम्रो कर्महरू नगरेको है, मिथ्या कर्ममा नलागेको मिनी उइकी। अनि धर्मको विकास भएको ठाउँ, धर्मको प्रचार प्रसार भएको ठाउँमा जन्मेको हो। यो आफूद्वारा पुगेको चाहिँ पाँचवटा सम्पत्तिहरू हो। र अरूद्वारा पुगेको सम्पत्तिहरूबाट चाहिँ साङ्गे चेन बुद्धको आगमन भएको है, धेछे सुङ बुद्धले धर्मदेशना दिनुभएको, त्यम्पा ने बुद्धको धर्म जीवन्त रहेको, दे झेन्जुक र बुद्धको धर्मको पछाडि हामी लागेको। अनि सेन्सेन निङ्ने चेवा भन्नुभयो। बुद्धको धर्म भए तापनि माया करुणा भएर गुरुहरूले माया करुणाद्वारा तपाईँहरूले धर्मदेशना सुनाएन, सही मार्गहरू देखाएन भने तपाईँहरूसम्म त्यो धर्म पुग्दैन। त्यही कारण तपाईँहरूलाई बाटो देखाउने गुरुहरू पनि भएको हो यो होइन। अनि 10वटा सम्पत्ति, 8वटा अक्षणबाट मुक्त भएको क्षण सम्पत्ति हो। यस्तो खालको दुर्लभ मानव चोला भन्छ यसलाई चाहिँ। यो चाहिँ एकदमै दुर्लभ हो रे, एकदम अमूल्य हो रे यो जुनी चाहिँ। अब यस्तो जुनी प्राप्त भएको बेलामा पनि हामीले अलिकति सचेत नभएर यो जुनीलाई त्यत्तिकै बेकारका काममा खाना लाउन मात्रै, बिजनेस व्यापार हुन्छ नि, त्यस्तो क्षणिकको लागि, यो जन्मको लागि मात्रै सोचेर अनि तपाईँको जीवन चाहिँ बिताइदियो भने त्योभन्दा घाटा, त्योभन्दा हामीलाई चाहिँ के भन्छ, त्योभन्दा मूर्ख चाहिँ केही पनि हुँदैन। त्यही कारण यस्तो पवित्र मानवको चोला पाएको बेलामा अनि केही के मरेर जाने बेलामा चाहिँ पछुतो नहुने काम चाहिँ अहिलेबाट गर्नुपर्छ हामीले। त्यो चाहिँ अहिलेबाट विचार बनाउनुपर्छ है। पुण्यको काम गर्ने, जति सक्छ पाप कर्म त्याग्ने, यो जुनीको लागि खाना लाउनको लागि मात्रै नसोच्ने। अब सम्पत्ति भनेको त्यस्तै हो है, भौतिक कुरा चाहिँ त्यस्तै हो, जति भए पनि पुग्दैन मान्छेलाई। ग्यासे लङरिङ मित्र मुल्छु थोङमे गुरुले के भन्नुभएको छ, देवेन देवा ल्यान्छ छु दाङडा झिजम चेपा सेपा थेवर गिरु भन्नुभएको छ नि। यो भौतिक कुरा भनेको चाहिँ के हो भन्दाखेरि तिर्खा लागेको बेलामा समुद्रको नुनिलो पानी खाएको जस्तो हो, जति भए पनि पुग्दैन मान्छेलाई। र यसमै जीवन सीमित गरिदियो भने त्योभन्दा ठुलो घाटा हामीलाई केही पनि हुँदैन। उदाहरण राख्यो भने एउटा सुनको व्यापारी चाहिँ सुनै सुन भएको ठाउँमा पुगेर पनि खाली हात फर्केको जस्तो हो है। हामी चाहिँ अहिले के हो, सुनै सुन भएको ठाउँमा आइपुगेको छ। सुन भनेको के हो? धर्म हो। बुद्धले देखाउनु भएको बाटोहरू सुन हो, धर्म हो। त्यसलाई हामीले बुझेर अनुसरण गरेर अलिकति व्यवहारमा उतारेर आफ्नो समय खेर नफालिकन अलिकति पुण्यको कार्यहरूमा जोडिन सक्यो भने एक दिन हामी मरेर जान्छ, निश्चित जान्छ, कोही पनि छुटकारा छैन है। ढिलो चाँडो जो पनि जानुपर्छ। ओ म अहिले उमेर छ, म सानो हो, म त बुढेसकालमा मात्रै धर्म गर्छु भनेर हुँदैन। धर्म भनेको जति अहिले हामी पनि ढिलो भइसकेको धर्म गर्नको लागि। त्यही कारण जति सक्छ धर्म गर्नुपर्छ। हाम्रो जीवन भनेको फल जस्तो हो अरे बुद्धले भन्नुभएको छ नि, त्यो फल कुन बेला झर्छ कुनै ग्यारेन्टी छैन है। तपाईँहरूले रुखमा हेर्नुहोस् त, फल फल्ने बेलामा कुनै फल चाहिँ फुल फुलेको बेलामै झरेर जान्छ, कुनै चाहिँ हल्का फुलबाट अलिकति फल फलेर झर्छ, कुनै चाहिँ ठिक्कको बेलामा झर्छ भने कुनै चाहिँ खाउँ खाउँ लाउनु खाने टाइम पुगेको टाइममा फल झर्छ। हो, त्यस्तै हो हाम्रो जीवन। कोही आमाको गर्भमै मरेर जान्छ, कोही भर्खर जन्मेर मर्छ होइन, कोही 15-16 वर्ष मरेर जान्छ, कोही चाहिँ पुरै पढाइ सकाएर कमाऊ भन्ने टाइममा मरेर जान्छ, कोही चाहिँ अब पुरा जिन्दगीभरि दुःख गरेर सम्पत्ति कमाएर घर बनायो होइन, गाडी किन्यो, ल अब चाहिँ आरामसँग बस्छु भन्ने बेलामा मान्छे जान्छ। त्यस्तोहरू धेरै छ, तर त्यो सबै आफ्नै कर्मको कारण हो। त सुरुमा हामीले के थाहा पाउनु पर्यो भने ओहो यो मानिसको जुनी चाहिँ पाउन गाह्रो रहेछ है भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो।
र मानिसको जुनीमा पनि बुद्ध धर्मसँग जोडिनु चाहिँ ठुलो सौभाग्य रहेछ भन्ने कुरा बुझ्नु पर्यो। हाम्रो शास्त्रहरूमा भनेको छ बुद्ध भन्ने नाम सुन्नको लागि पनि पहिलाको जुनीमा धेरै पुण्य गर्नुपर्छ। यो संसारमा बुद्ध भन्ने नाम नसुनेको व्यक्तिहरू पनि छ है। त्यो मध्ये हामी त बुद्ध जन्मेको ठाउँ होइन, अब नेपाल भयो भने बुद्ध जन्मेको ठाउँ, भारतमा बुद्धले ज्ञान प्राप्ति गरेको ठाउँ, त्यस्तो ठाउँमा हामी जन्मिनु भनेको हाम्रो लागि ठुलो सौभाग्य हो है। यस्तो जुनी मानिस भएर जन्मियो, धर्ममा अलिकति मनमा आस्था छ तपाईँहरूको मनमा होइन, धर्मसँग जोडिनुको लागि तपाईँहरूसँग समय पाएको छ, गुम्बा छ, तपाईँहरूलाई धर्मदेशना सुन्नको लागि चाहिँ गुरुहरू छ है। अब धर्म साधना गर्नको लागि ठाउँ ठाउँमा न्युङ्नेहरू आयोजना हुन्छ, मान्य वज्रगुरुहरू साथ अब मन्त्र जपको कार्यक्रमहरू हुन्छ। हो, यो हाम्रो लागि ठुलो अवसर हो। यस्तो समयमा पनि आफूले यो जुनीलाई अलिकति धर्म पुण्यमा नजोडिकन खेर फाल्यो भने त्यो जतिको घाटा चाहिँ अरू केही पनि छैन। त्यही कारण यो जुनी चाहिँ के हो, एउटा पानी जहाजको उदाहरण राख्नुभएको छ हाम्रो शास्त्रहरूमा। पानी जहाज के हो, समुद्र तार्नको लागि काम गर्नु पऱ्यो नि त। समुद्र भनेको के हो, यो संसार हो। यो संसार दुःखमय छ, जहाँ जन्मे पनि दुःख छ, छ लोक जहाँ जन्मे पनि दुःख छ है। मानिसमा जन्म्यो जन्मिनु पर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने। पशुमा जन्म्यो ठुलोले सानो खाइदिने होइन, तपाईँहरूले देख्छ नि होइन, ठुलोले सानो खाइदिन्छ पशुहरूको। अब मनुष्य लोकमा भएको पशुहरू पनि मान्छेले काटेर खाने, अब काटेर नखाए पनि मान्छेले प्रयोग गर्ने, बारी पकाउने होइन, घर कुरेर राख्ने, अब सुगाहरू पिन्जरामा थुनेर चाहिँ हामीले रमाइलो गर्ने हेरेर होइन, बोल्न लाउने, कुकुरहरूलाई चाहिँ गेटपाले बनाएर राख्ने, गाई गोरुहरूलाई चाहिँ खेतमा जोत्ने, दुध दुहेर खाने, अनेक प्रयोग गर्छन् हामीले। अब हिमालतिर भयो भने भेडाहरूको ऊनहरू यस्तो जाडोको समयमा ऊन सबै काटिदिन्छ, कति चिसो हुन्छ है। गाई अब जस्तै गोरुहरूलाई चाहिँ खेत जोत्छ, बुढेसकालसम्म खेत जोत्छ, घोडाहरूलाई चरेर प्रयोग गर्छ, गधाहरूलाई बारी बोकाएर प्रयोग गर्छ। हो, त्यही कारण मनुष्य लोकमा भएको पशुहरूलाई पनि त्यसरी प्रयोग गर्ने दुःखहरू छ। र अरू जङ्गली पशुहरू पनि ठुलोले सानो खाइदिने, तपाईँहरूले आँखाले देखिरहेको छ नि होइन, कति दुःख छ पशु लोकमा जन्म लियो भने। पशु लोकमा जन्म लियो भने एउटा घाउ भए पनि उपचार गर्न जान्दैन होइन, कुहिनेसम्म बस्ने हो। मानिस भए त कमसेकम घाउ भयो के भयो भने हस्पिटल जान सक्यो होइन, औषधि लगाउन सक्यो, आफैले निको पार्न सक्यो नि त। हो, त्योमा हेऱ्यो भने मानिसको जुनी चाहिँ धेरै सर्वश्रेष्ठ रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अब यस्तो जुनी चाहिँ फेरि फेरि फर्केर पाउँदैन। यो जुनी पाएको बेलामा चाहिँ होइन, अब हुन त पेट पाल्नको लागि आफ्नो जीविका त चलाउनु पऱ्यो, त्यसको लागि काम त गर्नु पऱ्यो, तर त्यसमा मात्रै जीवन सीमित नराखिकन अलिकति धर्मसँग पनि जोडिएर जाने। दिनमा तपाईँले सम्पत्ति त कमाउनुहुन्छ, त्यो भनेको बाजुन्जेलको लागि हो, तर पुण्य कमायो भने चाहिँ जन्मौँ जन्मको लागि काम लाग्छ। यो जुनी भनेको एक जुनी हो। पहिला जुनीको कर्मले अहिले हामी मानिस भएर जन्म्यो, अब तपाईँको अवस्था के कस्तो छ त्यो तपाईँको कर्मले निर्धारण गर्छ। तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँको आर्थिक अवस्था कस्तो छ होइन, सबै केले निर्णय गर्छ? तपाईँको पहिला जुनीमा गरेको कर्मले निर्धारण गर्छ। बुद्धले लेघ्यापा भन्ने सूत्रमा के भन्नुभएको छ भन्दाखेरि नेमा घाङचे धन्दा लुइलातास छिमा घायम धन्दा लेलाता भन्नुभएको छ नि। तपाईँहरूले पहिला जुनीमा के गरेको थियो भन्दाखेरि कहाँ हेर्ने त भन्दाखेरि अहिलेको यो अवस्था, यो शरीरलाई हेर रे, तपाईँको शरीर कस्तो जन्मेको छ, आँखा टेढी छ कि, नाक बङ्गो छ कि होइन, थेप्चो छ कि होइन, आफ्नो शरीर आफ्नो रूप हेर्नु न, त्यो पनि पहिला जुनीको कर्मको फल हो नि त। आफ्नो आर्थिक अवस्था हेर्नु कस्तो छ, खाना लाउन दुःख छ कि, कति गाह्रो छ कि होइन, आफ्नो परिवारको अवस्था हेर्नु हो, त्यो तपाईँकै पुण्य पहिला जुनीको कर्मको फल हो। हाम्रो बुद्ध धर्ममा चाहिँ सृष्टिकर्ता मान्दैन हो, ब्रह्मा विष्णु महेश्वरले बनाएको भन्ने कुराहरू होइन, येशूले बनाएको भन्ने कुराहरू गर्छ नि, काल्पनिक कुराहरू, त्यो हामीले मान्दैन। हामीले केलाई मान्छ? कर्मलाई मान्छ। तपाईँ जे जस्तो हुनुहुन्छ त तपाईँको कारणले हो। तपाईँको जीवनमा जति पनि दुःखहरू आउँछ त्यो तपाईँकै कारण हो, कसैलाई पनि दोष दिनु पर्दैन। त्यही कारण पुण्य गर्दै गयो भने हाम्रो नराम्रो कर्म शुद्ध हुँदै जान्छ, नयाँ नराम्रो कर्म क्षय हुँदै जान्छ, नयाँ नराम्रो कर्महरू कम हुँदै जान्छ र हाम्रो जीवनमा दुःखहरू हटाउँदै जान्छ, सुखहरू आउँदै जान्छ। त्यही कारण हामीले चाहिँ अब बुद्ध धर्ममा, अब हाम्रो बुद्ध शास्त्रमा भनेको छ नि, लेनम क्याङने नाचोले दिई डोदी नाचोक छेस, विभिन्न कर्मले चाहिँ विभिन्न प्राणीहरूको चाहिँ जन्म हुन्छ है। हो, कोही पशु भएर जन्मिनु पर्ने, कोही मानिस भएर जन्मिनु पर्ने होइन। कोही मानिस भए पनि फेरि कस्तो कस्तो जन्म लिन्छ नि, दुईवटा टाउको जोडेको जस्तो होइन। अब मानिस भएर जन्मे पनि पशुको जस्तो हिँड्नुपर्ने त्यस्तो पनि छ नि त।
खाना लाउन ओछ्यान पुऱ्याउनु पर्ने त्यस्तो जिन्दगी पनि छ मानिसहरूको है। त्यो सबै आफ्नै कर्मको कारणले हो, पहिला जुनीको कर्मको कारणले हो। र क्षमा गायो दादा लेला त, अब यो पछिको जुनीमा म के हुन्छु भनेर अरूलाई सोधिरहनु पर्दैन, आफैले गरेको कर्मलाई हेर्नु रे। पाप कर्म गर्दैछ कि पुण्य कर्म गर्दैछ कि होइन, हो त्यो आफैले गरेको कर्मलाई हेर्नु, पछिको जन्म कहाँ जन्म हुन्छ आफैलाई थाहा हुन्छ। त्यही कारण हामी चाहिँ के हो, कर्म हेतु फललाई विश्वास गर्छ है। गुरु रिम्पोछेले के भन्नुभएको छ भन्दाखेरि के हो, निदा थङला लुङयाङ सिस लुङनी सापे सिङयाङ सि छु गेन्दो दोयाङ सि लेगी नामे लुमिसी भन्नुभएको छ नि त। घाम र जुन चाहिँ तल भुइँमा खस्न पनि सम्भव छ अरे है। हावालाई हामीले समातेर डोरीले बाँध्न पनि सम्भव छ अरे। तल गएको खोला माथि फर्काउन पनि सम्भव छ अरे। तर कर्मको फलले झुक्याउँछ भन्ने चाहिँ कुनै हिसाबमा सम्भव छैन अरे। जे कर्म गरेको छ त्यसको फल निश्चित रूपमा हामीले भोग्नुपर्छ। अरूको प्राण लियो भने यो जुनीमा हाम्रो रोग बिमार धेरै हुन्छ, हैन, आयु छोटो हुन्छ। र अर्को जुनीमा मानिस भएर जन्मे तापनि धेरै रोग लाग्ने, रोग लागिरहने, रोगी भएर जन्मिने, आयु छोटो हुने, त्यो सबैको कारण के हो? अरूको प्राण लिएको कारणले हो। जे रोप्यो त्यही फल्छ है। कागती रोपेर खोर्सानी फलेको इतिहास छैन, हैन, मकै रोपेर भटमास फलेको इतिहास छैन। कर्मको फल भनेको त्यो हो। तर हामीले सोच्छ नि, ए मैले यत्रो पुण्य गरेँ फलै पाउँदैन रहेछ, के हो त्यस्तो भन्छ नि त। त्यस्तो होइन अरे कि। तपाईँले मकै आज रोपेर भोलि फल पाउँछ? पाउँदैन नि, होइन। एउटा किसानले हेर्नु न, एउटा खेतमा धान रोप्यो भने उसले 4-5 महिना दुःख नगरेसम्म त्यसको फल पाउँदैन। त्यस्तै हो, कर्मको फल भनेको पाउँछ, निश्चित भोग्छ, तर अलिकति टाइम लाग्छ। अहिलेको अहिले तुरुन्तै हुन्छ भन्ने छैन। अब हुन त कर्मको प्रकारहरू धेरै प्रकारको हुन्छ है। थोङछो न्याङ्गुर गिल्ले, लेन्डाङ सेन्डाङ न्याङ्गुर गिल्ले, न्यावा मान्य बेल्ले भनेर चाहिँ कर्म धेरै प्रकारको कर्महरू हुन्छ। यो जुनीमै भोग्ने कर्म पनि हुन्छ, कुनै अर्को जुनीमा निश्चित भोग्नुपर्ने कर्म हुन्छ, कुनै कर्म चाहिँ पक्कै भोग्न त भोग्छ तर कुन जुनीमा भन्ने निश्चित नभएको त्यस्तो कर्महरू पनि हुन्छ। त्यही कारण अब हामी बुद्धिस्ट मान्नेहरूले चाहिँ के गर्नु पर्यो, आफ्नो कर्मलाई विश्वास गर्नु पर्यो है। जे कर्म गरेको हुन्छ त्यसको फल निश्चित रूपमा हामीले भोग्नुपर्छ है। अरूको प्राण लियो भने हाम्रो आयु छोटो हुन्छ, धेरै रोग लाग्छ, होइन। प्राण भन्दैमा मानिसको मात्रै होइन, हामीले मच्छर मार्ने, मान्छेहरूले भन्दो रहेछ नि जोकहरू, के अरे मस्किटोले रातभरि दोहोरी गायो मैले ताली बजाइदियो भन्दो रहेछ नि त। त्यो मच्छर मारेको कि त्यो ताली बजाएर, त्यो ताली बजाएर मार्ने पनि राम्रो होइन नि त। खास उता प्राणी मारे पनि त्यसले चाहिँ उता असर पुगेको छैन कि आफैलाई असर पुगिरहेको छ, आफ्नो आयु घटाइरहेको छ, आफूलाई अब रोग लाग्ने कर्महरू बनाइरहेको छ, होइन। चोरी गर्यो भने के हुन्छ, गरिब हुन्छ, धनजनको चाहिँ वृद्धि हुँदैन हाम्रो। चोरी धेरै गर्यो भने अर्को जुनीमा गरिब भएर जन्मिनुपर्छ। हो, त्यस्तो त्यस्तो अब 10 अकुशल कर्महरू जे जे कर्म गर्छ त्यो अनुसारको फल चाहिँ हामीले भोग्नुपर्छ। त्यही कारण हामी बौद्ध मार्गीहरूले चाहिँ कर्मको नियमलाई चाहिँ हामीले विश्वास गरेर एकदम सचेत भएर अगाडि बढ्नुपर्छ जीवनमा है। मैले न त मेरो शरीरले केही नराम्रो पाप भइरहेको छ कि होइन, मैले बोलेको शब्दहरूले केही नराम्रो पाप कर्म बोलिरहेको छु कि। सबभन्दा ठुलो चाहिँ मनको सोच हो नि त। सबैभन्दा डरलाग्दो हाम्रो मनको सोच हो। सोचले नै हामीलाई नष्ट गरिरहेको हुन्छ। एउटा हाम्रो छेउहरूमा शास्त्रमा उदाहरण राखेको छ, सिम्फू खाचु थुम्पा भन्छ। रेशम किरा हुन्छ नि, रेशम किरा। रेशम किरा चाहिँ के हुन्छ भन्दाखेरि उसको मुखबाट फिस निस्किन्छ अरे। फिस धेरै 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 निस्केर त्यही फिसभित्र चाहिँ किरा आफै निसासिएर मर्छ। हामी पनि त्यस्तै हो, हामी धेरै सोच्छ, चाहेको भन्दा नचाहेको बढी सोच्छ। आफ्नै सोचले चाहिँ के गर्छ, एक दिन हामी आफैलाई खतम गर्छ। सोच हो नि त, मेन सोच, सोचले हामी आफैलाई खतम गर्छ। तपाईँले सुख बनाउने तपाईँको मनको सोच हो, तपाईँलाई दुःख बनाउने पनि तपाईँको मनको सोच हो। हो, त्यही कारण होइन, सधैँ आफ्नो मनलाई परीक्षण गर्नु, आफ्नो शरीर वचन मन भन्छ नि, बिहानबाट बेलुकासम्म आफूले गरेको कर्ममा मैले शरीरले के कर्म गरिरहेको छु, मैले वचनले के कर्म गरिरहेको छु, मैले मनले के सोचिरहेको छु भन्ने कुरा चाहिँ परीक्षण गर्यो भने त्यो नै बुद्ध धर्मको साधना हो। अब बुद्धले त ज्ञान प्राप्ति भइसके पश्चात 84,000वटा चाहिँ धर्म ठेली उहाँले दिनुभएको वचनहरू छ। अब त्यो सबै हामीले अध्ययन गर्नु त सम्भव छैन, तर पनि त्यसको निचोड चाहिँ हामीले अध्ययन गर्नलाई कसरी गर्ने भन्दा बुद्धले छेकी दम्सी भनेर चारवटा हरफभित्र समावेश गरेर बुद्धले देशना दिनुभएको छ। त्यो के हो भन्दाखेरि बुद्ध धर्मलाई बुझ्ने एउटा छोटो तरिका।
सरल भाषामा संक्षिप्त रूपमा कसरी बुझ्ने भन्दाखेरि बुद्धको उपदेशलाई कसरी बुझ्ने भन्दाखेरि बुद्ध स्वयंले भन्नुभएको छ, दिक्पा चिया मिजासिङ, शरीर वचन मनले कुनै प्रकारको अकुशल कर्म, पाप कर्म नगर्नु भन्नुभएको छ है। दिक्पा चिया मिजासिङ घेवा फुन्सुम छोपर चेस, जति सक्छ शरीर वचन मनले चाहिँ पुण्यको कर्म गर्नु भन्नुभएको छ। घेवा फुन्सुम छोपर चेस राङ्गी सेमले यौसु दुल, आफ्नो मनलाई चाहिँ सधैँ शुद्ध राख्नु रे, मनमा चाहिँ कहिले पनि पाप सोच नलिनु भन्नुभएको है। मनमा पाप सोच लिने घाटा कसलाई हुन्छ? घाटा आफैलाई हुन्छ। कसैप्रति रिस नराख्नु भन्नुभएको छ। उदाहरण राख्नुभएको छ, जस्तै अरूप्रतिको रिस आफ्नो मनमा पालेर राख्यो भने चाहिँ अरूलाई हिर्काउँछु भनेर तातो तातो कोइला हातमा समाएर बसेको जस्तो हो रे। घाटा कसलाई भयो त? आफैलाई भयो नि, आफै जल्यो नि त। हो, त्यही कारण त्यस्तो खालको नराम्रो सोच विचार कहिले पनि मनमा नराख्नु भन्नुभएको छ। त्यस्तो कुविचार भन्छ, नराम्रो सोच विचार आयो भने लिएर हिँड्यो भने त्यो हानि आफैलाई पुग्छ अरे। बुद्ध विराजमानको समयमा एउटा सिकारी थियो। त्यो सिकारीको नाम चाहिँ कोका नाम गरेको सिकारी थियो। त्यो सिकारी चाहिँ उसँग टन्नै कुकुरहरू थियो अरे। अनि एक दिन बिहान चाहिँ ऊ चाहिँ कुकुरहरू सबै लिएर चाहिँ जङ्गलमा सिकार खेल्न जानुभएछ है। अनि सिकार खेल्न जाने बेलामा चाहिँ के भयो भन्दाखेरि एउटा बिच्छू पहेँलो वस्त्र लगाएर चाहिँ भिक्षा माग्दै माग्दै आइरहेको चाहिँ बिच्छू चाहिँ भेटेछ। तर त्यो सिकारीको मन चाहिँ एकदम नराम्रो रह्यो कि बिच्छुहरूलाई मनै नपर्ने उसले। अनि उसले के भन्यो, आज बिहान बिहान यो लोदर यो बिच्छू भेट्यो मैले, आज मेरो सिकार नहुने भयो, साह्रै आलाछिन भयो भनेर धेरै सरापेछ बिच्छूलाई, एकदम सराप्यो त्यसले। अनि सरापेर ऊ सिकार खेल्न जाँदाखेरि अब उसले नराम्रो कर्म गरेको फल हो, एउटै सिकार पनि भेटेन उसले त्यो दिनमा। अनि एकदम मन दुखेर फर्किरहेको बेलामा फेरि त्यो बिच्छू चाहिँ आइरहेको भेटेछ। त्यो भेटेपछि उसलाई त एकदम रिस उठ्यो, आज यसकै कारणले मेरो चाहिँ एउटै सिकार परेन होइन भनेर चाहिँ उसको कुकुरहरू सबै त्यो बिच्छूलाई टोक्न पठाएर क्या। अब उसको सिकारीको कुकुर सबै टोक्न आएपछि बिच्छू त भाग्यो, कहाँ भाग्ने त? अनि रुखमा चढेछ नि त, रुखमा चढेर बस्दाखेरि कुकुरहरू तलबाट पुरै झम्टेछ। अनि झम्टिँदाखेरि कुकुरहरूले भेटेन रहेछ। बिच्छू त अलिक माथि निकै चढ्न सिपालु थियो होला अलिकति होइन, रुख निकै माथि छ। कुकुरले नभेटेपछि त्यो कोका नाम गरेको सिकारी चाहिँ एकदम नराम्रो, उसँग तिर हुन्छ नि तिर, हो तिर आएर यसरी तिरले घोचेछ कि यसरी माथि। अनि यसरी घोचिएपछि बिच्छूलाई चाहिँ एकदम अब घोचिएपछि दुख्यो, गाह्रो भयो, आइया आइया भन्दै अनि बिच्छूको पहेँलो वस्त्र हुन्छ नि, छेर्कै भन्छ हामी, त्यो चाहिँ जरेछ तल तल। अब उसले समात्न सकेन, रुख पो समात्ने कि आफ्नो लुगा पो समात्ने होइन। अनि त्यो पहेँलो वस्त्र जरेपछि ठ्याक्कै त्यो सिकारी छोपिदिएछ कि त्यो लुगाले। अनि सिकारीको कुकुरहरूले त्यो अब बिच्छू जर्यो भनेर गएर सबै कुकुरले जम्टेर यताउता टोक्ने गरेछ। लास्टमा त आफ्नै मालिक परेछ, त्यो सिकारी त मऱ्यो कुकुरहरूले, आफ्नै कुकुरले टोकेर। अनि त्यसरी मरेपछि त्यो बिच्छूको मनमा धेरै पछुतो भयो अरे, कठैबाट आज मेरो कारणले चाहिँ यो सिकारीको प्राण गयो भनेर। अनि बुद्धको शरणमा जाने बेलामा एकदम अशान्ति भयो नि त उसलाई। अनि बुद्धले सोध्यो के भयो आज तिमीलाई भन्दाखेरि, होइन मेरो कारणले आज एउटा सिकारीको ज्यान गयो भनेर सुनाउँदाखेरि अब मेरो शील भङ्ग भयो होला भनेर भन्दाखेरि बुद्धले तिम्रो शील भङ्ग भएको छैन, तिम्रो मनमा नराम्रो सोच छैन, त्यो सिकारीको आज यो घटना गर्नुको कारण के हो, उसको आफ्नै कर्म हो, उसले अरूप्रति नराम्रो सोच विचार लिएर हिँड्यो र उसलाई त्यो कर्मको फल भोगेको हो भन्नुभएछ नि त। त्यही कारण कहिले पनि अरूप्रति नराम्रो सोच विचार लिएर हिँड्नु हुँदैन रे। त्यसरी हिँड्यो भने चाहिँ हावा आउने ठाउँमा दुलो फाल्यो भने के हुन्छ, आफ्नै अनुहारमा आउँछ नि त, हो त्यस्तै हो भन्नुभएको छ। त्यही कारण सधैँ मन शुद्ध राख्नु भन्ने कारण त्यो है। बुद्धले कुनै प्रकारको पाप कर्म नगर्नु, जति सक्छ शरीर वचन मनले पुण्य कर्म गर्नु र मनलाई सधैँ शुद्ध राख्नु। त्यो के हो बुद्ध धर्मको, बुद्ध धर्म भन्नु नै त्यही हो रे, मन शुद्ध राख्नु, सके अरूलाई भलो गर्नु, नसके कसैको कुभलो नगर्नु, सधैँ मनमा माया करुणाको विकास गर्नु है, त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यही कारण अब मैले भन्न खोजेको मानिसको जुनी पनि पायो होइन, अब कर्मको फलमा पनि विश्वास गर्नु पर्यो। अब के हो, मानिसको जुनी त पायो तर यो पनि अनित्य हो होइन, एक दिन छोडेर जानुपर्छ। म भर्खर उमेर सानो हो, म 20 वर्षको जवान हो, म त 80-90 वर्षसम्म त केही हुँदैन होला भन्ने त ग्यारेन्टी छैन नि त होइन। हाम्रै आँखाको अगाडि खाउँ खाउँ लाउँ लाउँ भन्ने मान्छेहरू सपना बुन्दा बुन्दै गएको कति देखिरहेको छ हामीले होइन। त्यही कारण म उमेर सानो हो भनेर पनि हुँदैन, ओ म बुढो हो म त भोलि नै मर्छ भनेर धेरै दुःखी हुनु पनि हुँदैन रे। रोगी मान्छेहरू एक एक पाती औषधि खानेहरू पो 80 वर्ष बाँच्छ, एउटै औषधि नखाने मान्छेहरू तुरुन्तै जान्छ, त्यस्तो पनि हुन्छ। त्यो सबै आफ्नो कर्ममा भर पर्ने कुरा हो। जे होस्, अब हामीले चाहिँ यस्तो मानवको चोला पाएको बेलामा चाहिँ खेर नफालिकन अलिकति पुण्यको कामहरू गर्ने, सकेसम्म हामी बुद्ध हुने कोसिस गर्नुपर्छ। गुरु रिम्पोछेले भन्नुभएको छ साङ्ख्य माथो देवा गनामेस, जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्न सक्दैन सुख भनेको कहीँ पनि छैन। अब हामीले जुन भौतिक कुराबाट आशा गर्छ नि सुख, मिठो मिठो खानेकुराहरूबाट होइन, राम्रो राम्रो लाउने कुराहरूबाट, राम्रो राम्रो घर, राम्रो राम्रो गाडीहरूबाट, त्यो सबै क्षणिक हो। त्यो खास त्यो सुख होइन अरे। त्यो चाहिँ के हो भने भौतिक कुराबाट प्राप्त गरेको सुख चाहिँ विष मिसाएको खानेकुरा जस्तो हो अरे। अलिकति मुख मिठो भए पनि त्यसले चाहिँ दुःख दिन्छ हामीलाई पछि। त्यही कारण सधैँ हाम्रो उद्देश्य, हिजो पनि मैले भनेको थिएँ, जे जस्तो पुण्य कमाए पनि हाम्रो उद्देश्य चाहिँ संसारको सम्पूर्ण प्राणीहरूको लागि म बुद्धत्व प्राप्ति गर्छु, अथवा मैले गरेको साधना, मैले गरेको पुण्यले चाहिँ संसारको सम्पूर्ण प्राणीहरू बुद्धत्व प्राप्ति गरोस् हो, म बुद्ध हुन्छु भन्ने उद्देश्यले पुण्य गऱ्यो भने त्यो पुण्यले तपाईँलाई बुद्धको ठाउँसम्म पुऱ्याउँछ। म धनी हुन्छु, म निरोगी हुन्छु, म चाहिँ एकदम ठुल्ठुलो मन्त्री हुन्छु, म राजा हुन्छु भनेर पुण्य गऱ्यो भने तपाईँले त्यतिकै फल पाउने हो। तर राजा भयो भने के गर्ने? समय आएपछि राजा पनि त मर्नुपर्छ होइन? ठुल्ठुलो शक्तिशाली मान्छे भयो भने के गर्ने? सबै मर्नुपर्छ। त्यही कारण मरण अनित्य भावना गर्नुपर्छ भन्नुभएको छ बुद्धले शास्त्रमा। जे कुङ्गी गाने छोदो गिरवाने लाम्पोछे जे हो, धुसे कुङ्गी गाने छोदो गिरवाने मिताबे धुसे हो भन्नुभएको छ। खुट्टाको छापहरूमध्ये सबैभन्दा ठुलो खुट्टाको छाप चाहिँ हात्तीको खुट्टाको छाप हो अरे। र हाम्रो संज्ञाहरूमध्ये, हाम्रो सोचाइ भन्छ नि संज्ञा, हाम्रो संज्ञाहरूमध्ये सबैभन्दा ठुलो संज्ञा चाहिँ अनित्यको संज्ञा हो अरे। ओ मर्नुपर्छ भन्ने सोच सधैँ मनमा लिएर हिँड्नुपर्छ। राति सुत्दाखेरि पनि बिहान उठ्यो, राति सुतेर बिहान उठ्नु पनि अचम्म हो भन्नुभएको छ नि त आचार्य नागार्जुनले। हो नि त, कति मान्छेहरू राति सुतेर बिहान नउठेर मर्छ होइन, तपाईँ हामीले देखेको कुरा हो। हाम्रो जीवन चाहिँ के एकदम अनित्य छ अरे। छुई चुबुरु वेक्याङ मितानास, पानीको फोकाभन्दा पनि अनित्य हो हाम्रो जीवन, बुझ्यो भने। त्यही कारण मसँग समय छ, आनन्दसँग बस्ने, फुर्सदमा बस्ने, रमाइलो गर्ने त्यो समय छैन। अलिकति जीवनप्रति अलिकति सचेत भएर अलिकति समय पायो भने हामीले तुरन्तै पुण्य कमाउने गर्नुपर्छ है। तपाईँहरू माला जप्ने चाहिँ एकदम कम देखियो, खास माला एउटा चाहिन्छ। हामी बुद्ध धर्म मान्नेहरूले माला जप्नुपर्छ। माला जप्ने, गुरुहरू दर्शन पाउँदाखेरि मालालाई चाहिँ रप्ने गर्न लाउने, गुरुहरूले फुक्न लगाउने, त्यसले तपाईँलाई धेरै रक्षा गर्छ है। नराम्रो लागेको बेलामा त्यो मालाले टाउकोमा लगाइदिने, घाँटीमा लगायो भने त्यो निको हुन्छ बिरामीहरू होइन, राम्रो जप्यो भने। मन्त्रको शक्ति अचिन्त्य छ। बुद्धले भन्नुभएको छ तिनवटा कुराको शक्ति चाहिँ अचिन्त्य छ अरे। जे कि निबसम के मिथ्या, वस्तुहरूको शक्ति अचिन्त्य छ होइन। वस्तुहरू के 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 जोडेर के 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 भन्छ नि, अब गाडीहरू प्लेनहरू कसरी बनेको, वस्तुहरू एकअर्काको शक्ति मिश्रण भएर बनेको हो नि त है। अनि जे कि निबसम के मिथ्या बास, साङ्घिक योन्ने सम के मिथ्या बास, बुद्धको ज्ञान पनि अचिन्त्य छ अरे। र ङा कि निबसम के मिथ्या, मन्त्रको शक्ति अचिन्त्य छ अरे, एकदम शक्ति हुन्छ मन्त्रको। जसले मन्त्र जप्छ उसलाई सम्पूर्ण बुद्धहरूको आशीर्वाद पाउँछ। जस्तै ओम माने पेमे हुँ, यो मन्त्र जप्यो भने सम्पूर्ण चेमेसीको आशीर्वाद तपाईँले पायो। मन्त्र भनेको औषधि हो। बुद्धहरूले भविष्यमा आउने प्राणीहरूको लागि चाहिँ के हो, सबै उहाँहरूको आशीर्वादहरू मन्त्रभित्र समावेश गराएर अधिष्ठित गरेर राख्नुभएको छ। हो, त्यो चाहिँ हामीले जप्यो भने सम्पूर्ण आशीर्वाद हामी पाउँछ। त्यो जप्यो भने हामीलाई के हुन्छ, के आशीर्वाद पाउँछ भन्दाखेरि हाम्रो नराम्रो कर्महरू शुद्ध भएर जाने, पाप कर्महरू होइन, हामीले मनले चिताएको कुराहरू पुण्य पुरा हुने, हाम्रो ज्ञानको विकास हुने, शरीर वचनले गरेको नराम्रो कर्महरू शुद्ध भएर जाने, जहाँ बसे पनि जहाँ गए पनि नाग देवी देवताहरूले हामीलाई रक्षा गर्ने होइन। त्यो मान्छे चाहिँ होइन दुर्घटनामा परेर मर्नु नपर्ने, बिजोग भएर मर्नु पर्दैन, त्यस्तो खालको आशीर्वाद पाउँछ हामीले। आयु लामो होइन, स्वास्थ्य निरोगी, दीर्घायु, र अन्तमा एक दिन यो हाम्रो सम्बन्ध राखेको कारणले, बुद्धको दर्शनसँग सम्बन्ध राखेको कारणले है, अर्कोको जुनीमा हामी के हुन्छ, बुद्ध प्राप्ति गर्ने त्यस्तो खालको चाहिँ संयोग बन्छ अरे। हो, त्यही कारण बुद्ध धर्मसँग सम्बन्ध राख्नुपर्छ अरे। सम्बन्ध कसरी राख्ने? कानले सुनेर राखे पनि भयो, मन्त्र जपेर राखे पनि भयो, अब गुम्बा छोडेर परिक्रमा गरेर राख्ने होइन। हो, त्यस्तै ढोक्ने, बुद्धको फोटो, अब प्रतिबिम्ब फोटो भयो भने, थाङ्गा भयो भने, मूर्ति भए पनि हामीले दर्शन गर्दाखेरि ढोक्ने, दर्शन गर्ने हो। आँखाले हेरेर सम्बन्ध राख्ने, कानले सुनेर सम्बन्ध राख्ने, शरीरले स्पर्श गरेर सम्बन्ध राख्ने धेरै सम्बन्धहरू राख्न सकिन्छ हामीले। है पहिला इतिहासमा चाहिँ एउटा सुँगुरलाई चाहिँ कुकुरले लाखाटेको अरे कि, अनि त्यो सुँगुर भागेर जाने बेलामा बाग्दा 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 एउटा छोर्तेन चाहिँ घुमेछ अरे। त्यो एकचोटि त्यो छोर्तेन परिक्रमा गरेको पुण्यले त्यो सुँगुरले पछिको जुनीमा मानिसको जुनी पायो। त्यो सुँगुरले म कोडा गर्छु, म पुण्य कमाउँछु भनेर घुमेको होइन नि त, आफ्नो प्राण बचाउन भागेको हो नि त। तर पनि उसले शरीरले एकपटक घुम्यो नि त, त्यसको फलले चाहिँ उसले मानिसको जुनी पायो है। त्यसै गरेर एउटा सानो छोर्तेन, अब हामीले छाछा भन्छ, माटोको छोर्तेन थियो अरे। अनि एक दिन ठुलो पानी परेर पानीहरू पुरा जमेर यसरी घुम्दै थियो अरे कि पानीहरू यसरी बायाँपट्टिबाट, अनि थुप्रो कमिलोहरू बगाएर ल्याएछ अरे त्यो पानीमा। अनि कमिलोहरू त रुखको पातहरूमा समातेर बस्छ नि, थाहा छ पानीले बगाउँदाखेरि। अनि त्यसरी रुखको पातमा घुमेर सबै रुखको पातमा पनि यसरी घुमेर गएपछि त्यो सबै कमिलोहरूले पछि मानिसको जुनी पायो। त्यस्तो खालको चाहिँ पुण्य हुन्छ है। त्यही कारण तपाईँहरू अलिक सम्बन्ध राख्नुपर्छ बुद्ध धर्मसँग। मन्त्र बिहान बिहान राम्रो राम्रो मन्त्रहरू सुन्ने, आफू पनि जप्ने होइन, एउटा माला राख्ने। यो एउटा सत्य घटना हो। इन्डोनेसियाको एउटा चाइनिज थियो, त्यो चाहिँ हाम्रो गुरुको अब चेला भनौँ न, अनि उहाँले चाहिँ माला चाहिँ गुरुलाई फुक्न दिएको। त्यसपछि माला गुरुलाई फुक्न दिएर उहाँले सधैँ जप्ने त्यो गरेपछि त्यो बुढो त्यो चेला चाहिँ मरेछ एक दिन। मर्ने बेलामा चाहिँ हातमा माला थियो अरे, अनि उसलाई सँगै लासमा जलाइदिएछ मालासँगै हातमा। सबै जिउ चाहिँ जलेर खरानी भयो, माला केही भएन अरे कि। अनि पछि माला यस्तो टिपेको त डोरी पनि जलेन रहेछ आगोले। त्यस्तो हुन्छ माला, धेरै शक्ति हुन्छ। अब हामीले माला अधिष्ठान गर्दाखेरि यो 108वटा दाना चाहिँ के हो, सम्पूर्ण बुद्ध बोधिसत्वको रूपमा हामीले अधिष्ठान गर्छ नि त माला झिलप गर्दाखेरि हो। त्यही कारण एकदम प्रभावकारी हुन्छ। अनि तपाईँहरूले दिनदिनै जप्दाखेरि त्यसको शक्ति पनि पाउँछ। अनि जति हामीले मन्त्र जप गर्दै पुण्य कमाउँदै गयो त्यति नै तपाईँको शक्ति, अधिकार, शक्तिहरू बढ्दै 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 जान्छ। वाङ थापे पनि शक्ति बढ्छ। त्यो शक्ति बढ्दै गएपछि अनि त्यहाँबाट अरूले तपाईँलाई आँखा लाउँदाखेरि तपाईँ बिग्रिने त्यस्तो हुँदैन। अरूले आँखा लगाए पनि तपाईँले के हुँदैन। त्यसै कारण नाग देवी देवता भूत प्रेतहरूले तपाईँलाई बिगार्न नसक्ने त्यस्तो हुन्छ। त्यही कारण मन्त्र जप एकदम महत्त्वपूर्ण छ। जति मन्त्र जप्दै गयो त्यति तपाईँको पुण्य सञ्चय हुँदै जान्छ, त्यति तपाईँको शक्ति वृद्धि हुँदै जान्छ, त्यति नै तपाईँ चाहिँ बुद्धको नजिक हुँदै जान्छ, त्यति नै तपाईँको जीवनमा सुख शान्ति आउँछ। हो, त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला। अब जीवन अनित्य छ, मरण निश्चित छ है, ढिलो चाँडो हामी सबै एक दिन मर्नुपर्छ। अनि यो संसार दुःखमय छ, दुःख छ यो संसार है। हाम्रो बर्दोको ठीभित्र जे बे मिसिन ले दिलागे भनेको छ, गरेर नसकिने काम छ यो संसार चाहिँ। यो जिक्तेन यो लोकमा चाहिँ हामीले गरेर नसकिने काम छ, जति गरे पनि काम भनेको सक्दैन। त्यही कारण कहिलेकाहीँ अलिकति आफ्नो कामलाई थाँती राखेर धर्ममा लाग्नुपर्छ भन्ने कारण त्यो हो। यो सांसारिक काम जति गरे पनि त्यही हो। तपाईँले अरब नै कमाए पनि खरब नै कमाए पनि खाली नै हो, त्यो केही पनि छैन। तर तपाईँले पुण्य गर्यो, अलिकति धर्मको काम गर्यो भने चाहिँ केही न केही गरेको छु है भन्ने खालको आभास हुन्छ तपाईँहरूलाई। त्यो मरेर जाने बेलामा पनि त्यो अन्तिम सास लिने बेलामा सबैको मनमा सोच आउँछ, ओहो मैले मानिसको जुनी त लियो, मैले के कर्म गरेछु भन्ने सोच आउँछ अरे। त्यो अवस्थामा चाहिँ ओहो मैले चाहिँ मानिसको जुनी लिएर पनि एउटै पुण्यको काम गर्न सकेन, मैले त खालि अब सम्झिन्छ नि आफूले गरेको कर्महरू, अरूलाई दुःख दिएँ, नराम्रो कर्म गरेँ मैले, पापै पापको काम मात्र गरेँ, एकदम पछुतो भएर त्यो बेलामा ढिलो भइसक्यो। चिच्याएर रोएर नङले छातीमा चिथोरेर केही पनि काम छैन, ढिलो भइसक्यो। त्यस्तो अवस्थासम्म हामी नपुग्नको लागि अहिलेबाट नै हामी सचेत भएर आफूसँग यो शरीर हुने बेलामा शरीरले गर्न सक्ने पुण्यको कर्महरू गर्ने, ध्यान भावना गर्ने है, छाक ढोक गर्ने, कोरा गर्ने, मन्त्र जप गर्ने हो। भोलिको दिनमा यो शरीरले गर्न सक्छ कि सक्दैन थाहा हुँदैन है। भोलि रोग लागेर यो शरीरले नसक्ने अवस्थामा पनि पुग्न सक्छ। र विशेष गरेर बुढेसकाल लागेपछि त यो शरीरले सक्दैन। त्यहाँ अहिले अलिकति शरीर हुने बेलामै तपाईँहरूले अनि बिहान बेलुका ढोक्ने। अब अघि मैले भनेको जस्तो संसार दुःखमय छ, मरण निश्चित छ, यस्तो खालको मानिस जुनी पाउन गाह्रो छ। कर्मको फल जे कर्म गरेको हुन्छ त्यसको फल निश्चित रूपमा पाउनुपर्छ। यो चारवटा तथ्यलाई बुझेपछि यसलाई चाहिँ के भन्छ, चार चित्त निवृत्ति भन्छ। लोतोङ नपासी। ओ योले चाहिँ के गर्छ, तपाईँहरूलाई धर्मपट्टि जानुपर्छ है भन्ने खालको चाहिँ आभास दिन्छ, तपाईँहरूलाई सन्देश दिन्छ।
अब धर्मपट्टि गएपछि के गर्ने भन्दा हामीले त्रिरत्नको शरणमा जाने, बुद्ध धर्म सङ्घको शरणमा जाने। बुद्धको शरणमा किन जाने, धर्मको शरणमा किन जाने, सङ्घको शरणमा किन जाने भन्दाखेरि दुःखबाट मुक्ति पाउनको लागि। बुद्धले देखाएको बाटोमा गयो भने हामी दुःखबाट मुक्ति पाउँछ, तत्कालीन दुःख पनि मुक्ति पाउँछ र के हो पछिको जुनीमा हामी बुद्धत्व प्राप्ति गर्छ, सुगति प्राप्त हुन्छ र ढिलो चाँडो हामी एक दिन बुद्धको क्षेत्रमा पुग्छ। हो, त्यसको लागि बुद्धको शरणमा जाने, दुःखबाट मुक्ति हुनुको लागि चाहिँ बुद्ध धर्म सङ्घ त्रिरत्नको शरणमा जाने, त्यो कारण त्यो हो। र यो सँगै म अब समय कम भएको कारणले तपाईँलाई अब हाम्रो बुद्धिस्टको झन्डा तपाईँहरूले देखिरहनु भएको छ नि, पञ्चरङ्गी झन्डा हो। यो झन्डाको बारेमा थोरै जानकारी दिन चाहन्छु। यो चाहिँ अहिले हामीले देखिरहने एउटा झन्डा छ नि, बुद्धिस्टको झन्डा हो भन्छ नि, हो यो। यसको इतिहास के हो त भन्दाखेरि सन् 1952 चाहिँ श्रीलङ्कामा एउटा संस्था थियो, बुद्धिस्टको संस्था, the World Fellowship of Buddhist WHB भन्ने एउटा संस्था हो। त्यो संस्थाले चाहिँ निर्धारण गरेको झन्डा हो त्यो बुद्धिस्टको झन्डा चाहिँ। अनि यो चाहिँ सबै देशहरूको सम्पूर्ण बौद्ध मार्गीहरूको चाहिँ अनि बुद्धिस्टको झन्डालाई चाहिँ यो मान्नुपर्छ हामीले है। सुरुमा श्रीलङ्कामा चाहिँ यो झन्डालाई उठाएको हो अनि पछि पछि सबै ठाउँतिर चाहिँ यो प्रचार हुँदै आएको यो झन्डा। अब यो झन्डा चाहिँ निलो कलरको, निलो, पहेँलो, रातो, सेतो अनि एउटा अलिकति गाढा पहेँलो जस्तो खालको पाँचवटा कलर छ यो झन्डामा है। यो पाँचवटा कलर चाहिँ के जनाउँछ त भन्दाखेरि बुद्धले पहिलो ज्ञान प्राप्ति गर्नुभएको बेलामा चाहिँ अनि शरीरबाट पाँचवटा प्रकाशहरू प्रकट हुनुभएको थियो अरे है। बुद्धले ज्ञान प्राप्ति गरेको समयमा, बुद्ध सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नुभएको समयमा चाहिँ बुद्धको शरीरबाट चाहिँ पाँचवटा रङ प्रकाशसहित पाँचवटा प्रकाशको रङहरू प्रकट भएको थियो है। अब सुरुमा चाहिँ पाँचवटा रङ, त्यो पछि एकैचोटि अनि पाँचवटा रङ एउटामा मिसिएर आएको छवटा रङ रहेछ, छवटा प्रकाशसहित छवटा रङहरू प्रकट भएको रहेछ। अब सुरुको पहिलो रङ चाहिँ बुद्धको कपालबाट प्रस्फुटन भएको रङ चाहिँ निलो। यसले के जनाउँछ भन्दाखेरि संसारको सम्पूर्ण प्राणीहरूप्रतिको करुणा र माया जनाउँछ। बुद्धको माया करुणा चाहिँ संसारको सम्पूर्ण प्राणीहरूमा व्याप्त छ, त्यो जनाउँछ है। त्यो चाहिँ निलो बुद्धको कपालबाट प्रकट भएको रङ, निलो प्रकाश, प्रकाशसहितको रङ। दोस्रोमा पहेँलो, त्यो चाहिँ बुद्धको शरीरको छालाबाट उत्पन्न भएको पहेँलो रङ, पहेँलो प्रकाश है। यो चाहिँ मध्य मार्ग जनाउँछ अरे बुद्धले, बुद्धको मध्य मार्ग, मध्य मार्गद्वारा चाहिँ अनि बुद्धको ज्ञान, सम्यक सम्बुद्धिको ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने जनाउँछ अरे। अनि तेस्रोमा रातो, रातो प्रकाश चाहिँ बुद्धको चाहिँ मासुबाट प्रस्फुटन भएको रे। त्यसले चाहिँ जसरी बुद्धको धर्ममा हामीले साधना गऱ्यौँ भने हामीले आशीर्वाद पाउँछ भनेको जस्तै, अनि यो रङले चाहिँ तपाईँ हामी सबैले बुद्धको दर्शन अध्ययन गरेर साधना गऱ्यौँ भने चाहिँ अनि हाम्रो ज्ञान, प्रज्ञा, पुण्य अनि हाम्रो के भन्छ उज्जवल र तेजस्वी सबै वृद्धि हुन्छ भन्ने कुरा चाहिँ जनाउँछ। र चौथोमा बुद्धको शरीरको हड्डीहरूबाट प्रस्फुटन भएको सेतो प्रकाश हो, त्यसले चाहिँ के जनाउँछ भने बुद्धको धर्म चाहिँ सम्यक मार्ग भएको जनाउँछ। र यो सम्यक मार्गबाट चाहिँ हामी यो मार्गमा लागेर हामी चाहिँ यो मार्गलाई पन्छ्याएर गयो भने चाहिँ हामी एक दिन के हो सही गन्तव्य, दुःखबाट मुक्ति हुने ठाउँ बुद्धको क्षेत्रमा पुग्छ भन्ने जनाउँछ हो। त्यसपछि अर्को के जनाउँछ भन्दाखेरि बुद्धको धर्म चाहिँ अनि विशुद्ध सही मार्ग सत्य हो, यो धर्म चाहिँ सधैँ जीवन्त रहने त्यो पनि जनाउँछ अरे। र पाँचौँमा चाहिँ बुद्धको हातको हत्केलाबाट र खुट्टाको मुनि तिङबा भन्छ त्यहाँबाट र बुद्धको ओठबाट प्रकाश लिवाङ भनेको अलिक पहेँलो, गाढा पहेँलो छ नि त्यहाँ एउटा झन्डामा, ओ गाढा पहेँलो प्रस्फुटन भएको हो। त्यो प्रकाशले चाहिँ के जनाउँछ भन्दाखेरि बुद्धको धर्म चाहिँ कहिले पनि परिवर्तन नहुने, सत्य है, सत्य, अचल, अटल हो, त्यो जनाउँछ हो। त्यसरी र त्यो लास्टमा तपाईँहरूले त्यहाँ देख्नुहुन्छ नि झन्डामा होइन, निलो, पहेँलो, रातो, सेतो राखेको छ। अनि गाढा पहेँलो, गाढा लिवाङ भन्नु अलिकति पहेँलो होइन, रातोमा पनि अलिकति मरुन खालको कलर छ है हो। त्यसपछि फेरि माथि खप्ट्याएर राखेको छ नि 5वटा रङ हो। त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि बुद्धको दर्शन चाहिँ यो संसारमा वृद्धि हुँदै सबै ठाउँमा यसरी एकमाथि एक, एकमाथि एक हुँदै प्रचार हुँदै वृद्धि हुँदै जान्छ भन्ने जनाउँछ। यो चाहिँ तपाईँ हामी सबैको झन्डा हो, बुद्धिस्टको हुन्छ नि। तपाईँ हामी बुद्धिस्ट हुनुहुन्छ भने यो झन्डा घरमा राख्दाखेरि राम्रो हुन्छ, यो एउटा अङ्कित गर्छ यसले। र कसैले चाहिँ यो अब थेरावादको झन्डा हो, हिनायानको झन्डा हो, हामीले राख्नु हुँदैन भन्ने खालकोहरू होइन, त्यो सङ्ख्या गर्नु हुँदैन। विशेष गरेर नेपालतिर त प्रायः जस्तो बुद्धिस्टको घरमा राखिरहेको हुन्छ, गुम्बातिर पनि राखिरहेको हुन्छ। र विशेष गरेर यो सका दावामा यो विशाखा महिनामा सबैले घरमा राख्छ यो झन्डा। यसले चाहिँ हाम्रो बुद्धिस्टको चिनारी हो, हामी बुद्ध धर्म मार्गी हो भने चाहिँ यसले चिनाउँछ। त्यही कारण तपाईँहरूले यो झन्डाको बारेमा राख्यो भने शुभ लाभ एउटा बुद्धको जुन शरीरको प्रकाशहरूबाट 5 रङको प्रकाश प्रस्फुटन भएको त्यो प्रकाशले चाहिँ अनि अघि भनेको जस्तो मैले जुन अङ्कित के के अङ्कित गर्छ भनेर, के के सङ्केत के के जनाउँछ भनेर व्याख्या गरेको थिएँ, त्यो सम्पूर्ण कुराहरू जनाउँछ र त्यो अनुसारको अब बुद्धसँग सम्बन्धित अनि त्यो हामीलाई आशीर्वाद पाउनेहरू, त्यो शुभ मङ्गलहरू त्यो अवश्य हुन्छ नै है। त्यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला। र अब आज हामी तपाईँहरूलाई आयुको अभिषेक दिँदैछौँ। अब हामी सबैलाई थाहा छ, मानिसको जुनी लियो भने आयु लामो भएको राम्रो हो। आयु जति लामो भयो उति राम्रो हो। यो शरीरले नसक्ने भए तापनि आयु लामो भएको चाहिँ राम्रो हो। तर हामीले के भन्छ प्रायः मान्छेले, ओ बुढेसकालमा त त्यस्तो नसक्नेसम्म त नबसौँ होला हो, मरे पनि हुन्छ भने सोच्छ नि त। म त 60 वर्षमा त मरे पनि हुन्छ सोच्छ नि, त्यो गलत हो नि त। किन यस्तो जुनी फेरि फर्केर पाउँदैन। यो जुनी पाएको बेलामा जति आयु लामो भयो त्यति नै राम्रो हो। किन राम्रो हो भन्दाखेरि पुण्यकर्म गर्नुको लागि राम्रो हो, पाप कर्म गर्नुको लागि चाहिँ आयु लामो भएर काम छैन। है, पुण्यकर्म गर्नको लागि हामीलाई आयु लामो हुनुपर्छ। र पुण्यकर्म गर्नको लागि यो शरीर जतिको, यो जुनी, मानिसको जुनी जतिको प्रभावकारी अरू कुनै पनि जुनी छैन है। त्यही कारण बुद्धत्व प्राप्ति गर्नको लागि पनि यही जुनी चाहिन्छ अरे। यही मानिसको जुनीमा मात्र हामीले बुद्धत्व प्राप्ति गर्न सक्छ, त्यो बाहेक अर्को जुनीमा अलिक कठिनै छ। त्यही कारण सबैलाई आयु लामो चाहिन्छ। र आयु लामो हुनुको लागि एउटा मूल कारण हो आयु अभिषेक पनि हो। त्यो मात्रै होइन, अरू पनि तपाईँलाई अब दैनिकी जीवनमा खानपिन होइन, स्वास्थ्यलाई पनि ख्याल गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, खानापिन एकदम महत्त्वपूर्ण, खानापिन राम्रो हुनु पर्यो। खाना खाने बेलामा पनि होसपूर्वक खानु पर्यो है, होसपूर्वक, होसमा आउनु भनेको एकदम महत्त्वपूर्ण हो। बुद्धले पनि पहिलो धर्मदेशना उहाँले बुद्धत्व प्राप्ति गरिसके पश्चात पहिलो धर्मदेशना बुद्धको साथी सानो सानो बच्चाहरू थियो, त्यो बच्चाहरू वरिपरि राखेर चौरमा चाहिँ त्यो बच्चाहरूले चाहिँ डोकोमा सुन्तला बोकेर आएको थियो अरे। अनि बुद्धले के भन्नुभयो, ल आज चाहिँ हामी सबैजना सुन्तला गनेर खाउँ है भनेर कि। त्यो दिन उहाँहरू सबैजना सुन्तला गनेर खायो। होसमा आउनु त्यो एकदम महत्त्वपूर्ण हो। तपाईँ जे गरिरहेको छ तपाईँ होसमा आउनुपर्छ। बेहोसमा हामी हिँडिरहेको हुन्छ होइन, खाना खाइरहेको छ, मोबाइल हेर्दैछ, के खायो, दाल खायो कि भात खायो कि सब्जी के खायो, सबै बिर्सिरहेको छ, ध्यान सबै मोबाइलमा छ अथवा ध्यान टिभीमा छ। त्यस्तो ध्यान अन्त लगाएर खाएको खानाले खासै हाम्रो शरीरमा न्युट्रिसन भन्छ, न्युट्रिसन दिँदैन। र खाना खाँदाखेरि जहिले पनि जति सक्छ चपाउनुपर्छ अरे कि, दाँतले एकदम राम्रोसँग चपाएर मात्रै लिनुपर्छ अरे। त्यस्तो गऱ्यो भने हाम्रो यो डाइजेस्ट हुन पनि सजिलो हुन्छ अरे। अब हामी प्रायः नेपालीहरूले ग्यास्ट्रिकको रोग लाग्छ नि, किन भन्दाखेरि हामी राम्रो चपाउनै दिँदैन, निलिहाल्छ होइन, चपाउन पाएको छैन निल्न हतार हुन्छ। अनि खाने बेलामा पनि ध्यान छैन हाम्रो मोबाइलमा, टिभीमा, त्यो नभए पनि के के सोचेर खाइरहेको हुन्छ। त्यस्तोले चाहिँ हामीलाई खासै प्रभाव पर्दैन। खानेकुरा खाए पनि खासै हामीलाई चाहिँ फाइदा गर्दैन त्यसले। जे होस् खाने बेलामा जहिले पनि ध्यान खानामै ल्याउनुपर्छ। मैले के खाइरहेको छु, आजको दाल यस्तो रहेछ, यो चामल होइन, यो सब्जी, यो सलाद, मैले यो खाँदैछु, अब यसको स्वाद यस्तो रहेछ, अब मैले यति खाइसकेँ भनेर राम्रोसँग केलाएर ध्यान होसपूर्वक खायो भने चाहिँ त्यो खानाले तपाईँलाई प्रभाव गर्छ। हो, एकदम महत्त्वपूर्ण हो। त्यही कारण खानेकुरा महत्त्वपूर्ण हो। र एउटा चाहिँ हामी मासु धेरै खान्छ नि, हो मासुले गर्दा पनि हामी मानिसहरू धेरै रिस उठेको कारण त्यो हो भन्छ अहिले। बौला गोरुको मासु खायो भने त्यो मान्छे पनि बौलै हुन्छ नि। पागल गोरुको चाहिँ मासु खायो भने त्यो मान्छे पनि पागलै हुन्छ। किन भन्दा त्यो पागल गोरुको शरीरभित्र सबै ठाउँ पागलपन फैलिएर बसेको हुन्छ नि त। र अहिलेको समयमा हामी कुखुराको मासु खान्छ होइन, त्यो कुखुरालाई एउटा खोरभित्र थुनेर कतिसम्म उभिएर राख्छ एउटै ठाउँमा कोचेर होइन। तपाईँ एक ठाउँमा कोचेर उभिएर 10 घन्टा बस्नु त कति रिस उठ्छ। त्यस्तै त्यो कुखुराहरूको मनमा शान्ति छैन, कति रिस उठ्छ उनीहरूलाई। बाहिर खुल्ला चौरमा गएर आनन्दले खान पाउने समय छैन उनीहरूलाई। एउटा खोरमा थुनिएको छ, कोचेको छ होइन, खानेकुरा पनि बाहिर हावापानी राम्रो छ भने त्यही खाना। अनि कुखुराहरू त्यसले झगडा गर्छ होइन, झगडा गर्यो भनेर थुतुनो पनि काटिदिएको हुन्छ। अनि त्यस्तो यातना गरेर त्यस्तो स्वतन्त्र लुटेर त्यसरी पालेको कुखुराको चाहिँ शरीरभरि त्यसको रिस राग हुन्छ नि, अशान्ति अशान्ति फैलिसकेको हुन्छ। अनि फेरि सुई हाल्ने के भन्छ इन्जेक्सन, पहिला एउटा चलाएको बेलामा एउटा हाल्छ, अनि फेरि अलिकति मासु छिट्टो बढ्नको लागि दुईवटा हाल्यो, अनि काटिसकेपछि त्यो मासु बेच्दाखेरि राम्रो देखिनको लागि फेरि तिनवटा सुई हाल्छ। अब त्यस्तो दूषित एउटा त मासु आफैमा एकदम नराम्रो त्यो फैलिसकेको हुन्छ रिस, किन भन्दा स्वतन्त्र लुटिसक्यो अघि भनेको जस्तो बौला गोरुको मासु खायो भने हामी पनि बौला हुन्छ नि त। हो, त्यस्तो खाइसकेपछि अनि त्यसले चाहिँ हाम्रो शरीरमा असरै असर, अनि झन्न रिस उठ्ने, किन भन्दा हामीले त्यही कुरा खाइरहेको छ अनि रिस उठिहाल्छ होइन। अनि केही कुरा अब सुन्नु नसक्ने, रिस उठ्ने, अशान्ति गर्न मन लाग्ने हो। त्यो बौलाको मासु खायो भने त्यो मान्छेहरू नै बौला भएको हो। कुखुराहरू सबै पागल भइसक्यो अरे, स्वतन्त्र छैन, कोचेर त्यो भित्र हुन्छ नि यस्तो यातना दिएर राखेको कुखुराहरू सबै बौला हो। अनि त्यो बौलाको मासु हामी खाइरहेको छ, हामी बौला नभएर के हुन्छ त? त्यही कारण मासु चाहिँ सकेसम्म नखाएको राम्रो हो, मासुभन्दा बरु राम्रो राम्रो परिकारहरू खाएको राम्रो हो। हो नि। अब मासु नखाने मान्छेको अनुहारमा पनि चमक आउँछ, मासु धेरै खाने मान्छेको अनुहार अँध्यारो हुन्छ। हेर्नु त तपाईँहरू एक आपसमा कसको अनुहार अँध्यारो रहेछ होइन। अनि शुद्ध शाकाहारी खाने मान्छे आयु लामो हुन्छ, कर्म अनुसारको फल भन्छ नि। अब मैले त कुखुरा मारेको होइन, खाँदा के हुन्छ सोच्नु, त्यो होइन नि त। तपाईँले नमारे पनि तपाईँको कारणले मरिरहेको छ। तपाईँले नखायो भने त हामी जस्तो सबैले नखायो भने त उनीहरूले पनि बेच्ने मान्छेले पनि मार्दैन, किन्न मान्छे आउँदैन, किन मार्ने त भन्ने हुन्छ नि। प्रत्यक्ष नभयो भने अप्रत्यक्ष हामीले मारिरहेको छ। त्यही कारण हाम्रो झ्याटर रिम्पोछे गुरु हुनुहुन्छ, उहाँले जिन्दगीभरि मासु खानु भएन। उहाँ 104 वर्ष बाँच्नुभयो। उहाँले के भन्नुहुन्छ भन्दाखेरि म यति वर्षसम्म बाँचेको चाहिँ मैले कुनै प्रकारको सिद्धि प्राप्त गरेको होइन, मैले मासु खान छोडेँ त्यसकै फल हो भन्नुभएको छ नि त। मेरो दाजुभाइहरू कोही पनि छैन, सबै मरिसक्यो, म 104 वर्ष बाँच्छु। त्यो किन भन्दाखेरि मैले अरू कुनै सिद्धि प्राप्त गरेको होइन, मैले मासु मात्रै त्यागेको फल यस्तो भएको भन्छ नि। त्यही कारण अब मेन आयु लामो हुनुको लागि खाना, अब हामीले शारीरिक एक्सर्साइज पनि चाहिन्छ है। अनि म सबैभन्दा ठुलो चाहिँ मन शान्ति राख्नु पऱ्यो। मन शान्ति राख्नको लागि पोजिटिभ हुने, ध्यान गर्ने, बुद्धको मार्ग छ नि, ध्यान गर्ने, मन्त्र जप गर्ने। जे भए पनि तपाईँहरू यो गुम्बामा आउँदाखेरि अलि रिस त उठेको छैन नि, मनमा अशान्ति त छैन नि होइन। त्यो हुन्छ बुद्ध धर्मको प्रभाव चाहिँ। अब अलिकति धर्ममा जोडिन सक्यो भने मनमा पोजिटिभ आउँछ। अब पछि यो फल त्यो फल भन्ने त आफ्नै ठाउँमा छ। जे भए पनि तपाईँको मनमा 15-20 मिनट पोजिटिभ मात्रै भयो भने त्यसले धेरै तपाईँको लागि प्रभाव गर्छ नि त, सकारात्मक असरहरू ल्याउँछ नि त होइन। हो, त्यही कारण एकदम महत्त्वपूर्ण हो। तपाईँ मन्त्र जपेर 10 मिनट बस्यो भने तपाईँको मनमा पोजिटिभ विकास हुन्छ। जति पोजिटिभ विकास भयो त्यति नै हाम्रो शरीरको सेल्सहरू शुद्ध हुँदै जान्छ। जति नकारात्मक सोच विचार मनमा आयो, जति रिस उठ्यो, त्यति नै हाम्रो शरीरमा चाहिँ नराम्रो कुराहरू हाम्रो शरीरको सेल्सहरूमा फैलिएर जान्छ। अनि त्यसकारण रोगहरू लाग्ने कारण त्यो रहेछ। बुद्धशास्त्रमा के भनेको छ, रिस उठेको बेलामा तपाईँले बच्चालाई दुध नखुवाऊ भनेको छ। रिस उठेको बेलामा बच्चालाई दुध खुवायो भने बच्चा त्यो दुधमा विष जान्छ अरे, विष, त्यस्तो असर गर्छ त्यो बच्चालाई।
हो। त्यही कारण त्यो एकदम महत्त्वपूर्ण हो। अहिले खानेकुराहरू अब मेन चाहिँ अब कम खाने, कम खाएको राम्रो हुने। अब हामी त कन्ट्रोल गर्न सक्छौँ, धेरै खान्छ। अब हाम्रो शास्त्रमा के भनेको छ, यो पेटलाई चाहिँ चारवटा भाग लाउनु रे। चारवटा भाग लाएर एक भाग, दुई भाग खाना राख्नु, एक भाग पानी राख्नु, एक भाग चाहिँ हावा जाने ठाउँ तिमीले राख्नुपर्छ कि पेटभित्र। हामीले के गर्छ, न पानी न हावा, सबै खानाले भर्छ। अनि कहाँबाट चाहिँ अनि राम्रो हुन्छ त, रोग लागिहाल्छ नि होइन। त्यही कारण अहिले खानेकुरा चाहिँ औषधि जस्तो खाएन भने पछि औषधि चाहिँ खानेकुरा जस्तो खानुपर्छ भन्नुभएको छ नि त। त्यही कारण एकदम महत्त्वपूर्ण हो। त्यही कारण आज वाङ पनि त्यही हो, आयुको लागि हो है। आयुको लागि धेरै कारणहरू छ। तपाईँहरूले मासु मांस त्याग्ने, त्यसले पनि आयु लामो गर्छ होइन। खानेकुराहरू राम्रो खाने, अब चाँडो चुरोट नखाने। फेरि आज वाङ पायो अब त म केही हुँदैन भनेर त्यो घरको छतबाट हाम फाल्न नै बेर लाउँदैन है, घरमा गएर एक जर्किन खाइदिन नै बेर लाउँदैन। त्यस्तो होइन नि त। यो भनेको केही कारण हो, एउटा कारण हो। मैले त वाङ पाएँ अब त म मर्दैन भनेर हाम फाल्न थालेँ त हुँदैन नि त होइन। हो त्यही कारण सबै कुराहरू पुग्नुपर्छ। वाङ पनि एउटा हो। र मेन चाहिँ अनि आफ्नो स्वास्थ्य पनि ख्याल राख्नु पर्यो होइन। अब यो जाँड रक्सी चुरोट भन्ने कुरा राम्रो होइन नि त। यो चाहिँ भूत प्रेतहरूले प्रार्थना गरेर राखेको छ अरे कि जसले जाँड रक्सी चुरोट खान्छ त्यो मान्छे चाहिँ यही खाएर जिन्दगी बर्बाद होस्, कहिले पनि छोड्न नसकोस् भनेर भूत प्रेतहरूले प्रार्थना गरेको छ बुद्धको समयमा। त्यही कारण यसमा लागेको मान्छेले जे गर्दा पनि छुटाउन सक्दैन। तपाईँले अनुभव गर्नुभयो होला होइन, जस्तो गर्दा पनि त्यो छुटाउन सक्दै सक्दैन, त्यही खाएर चाहिँ जिन्दगी बर्बाद हुन्छ। त्यही कारण नराम्रो भूत प्रेतहरूले चाहिँ बुद्धको समयमै उनीहरूले प्रार्थना गरेर राखेको छ, त्यो प्रार्थना पुरा भएको भन्दो रहेछ नि त। अब हामीले धुप बालेर भगवान्लाई स्वागत गर्छ भने जाँड रक्सी चुरोट बालेर के गरेको, भूत प्रेतलाई बोलाएको हो अरे। अनि त्यसको जीवनमा अशान्ति अशान्ति नराम्रो हुन्छ, विकृतिहरू आउँछ, एउटा स्वास्थ्यको लागि राम्रो पनि होइन। त्यही कारण यो कुराहरू मनमा राख्नु होला। अब मेन अब आयु अभिषेक, तपाईँहरूले वाङ लिने बेलामा वाङ भनेको अर्थ के हो त भन्दाखेरि अधिकार पाउनु हो खास। अनि वज्रयानको प्रवेशद्वार पनि वाङ हो। र कुनै पनि तपाईँहरूले वज्रयानको मन्त्रहरू जप्नु छ भने वाङ पाउनुपर्छ है। वाङ पाएन भने कुनै पनि वज्रयानको मन्त्रहरू जप्न मिल्दैन। वाङ अथवा लुङ, वाङ र लुङ बिना वज्रयानको साधना गर्नु, मन्त्र जप्नु भनेको चाहिँ बालुवा निचारेर त्यस तेलको आश गर्नु जस्तै हो। बालुवा निचारेर तेल आउँछ? आउँदैन नि त। हो, ढेबु मेजी लाबर गिट भन्नुभएको छ। त्यही कारण अनि अब संस्कृतको हिसाबले आबि खेन्छ भन्छ। आबि खेन्छ, आबि खेन्छ भनेको चाहिँ वाङको व्याख्या हो। आबि भनेको के हो, खेन्छ भनेको के हो? लोबर्गी ढिमा तरवाम ठिबा भन्छ। तपाईँहरूको मनमा भएको कर्म क्लेशलाई शुद्ध गर्ने त्यो वाङ हो। तपाईँहरूको दशाग्रहलाई हटाउने त्यो वाङ हो। र तपाईँहरूको मनमा बोधिको बिउलाई स्थापित गर्ने त्यो वाङ हो है। त्यही कारण तपाईँहरूले वाङ लिने बेलामा पनि अलिकति वाङ लिने गुरु चाहिँ एउटा साधारण यो मानिस त हो नि भन्ने खालको सानो सोच लिएर वाङ लियो भने चाहिँ वाङ पनि सानो पाउँछ अरे तपाईँहरूलाई। जस्तै तपाईँहरूले छाप लाउँछ नि, छाप लाउँदाखेरि यहाँ जे छ त्यही छाप आउने हो नि होइन। तपाईँहरूले वाङ दिने गुरुले जे सोचेर लिन्छ त्यो अनुसारको आशीर्वाद पाउने हो। तपाईँहरूले चाहिँ मेन वाङ दिने गुरुलाई साक्षात् गुरु रिम्पोछे हो, उहाँ गुरु रिम्पोछे हुनुहुन्छ, गुरु रिम्पोछेको शरणमा चाहिँ म वाङ लिँदैछु भन्ने खालको श्रद्धा आस्था भक्तिले लियो भने गुरु रिम्पोछेले दिने आशीर्वाद तपाईँहरूले पाउँछ। अघि भन्यो नि, जे यहाँ छाप लाउँदाखेरि यहाँ माथि त्यसमा जे हुन्छ त्यही छाप चाहिँ कागजमा आउँछ भने जस्तै अनि तपाईँहरूले जे सोचेर लिन्छ त्यो अनुसार तपाईँहरूले पाउने हो। र वाङ लिने बेलामा पनि त्यो अब हाम्रो डोरी छ होइन, त्यसै गरेर चाहिँ अब छेरिल भन्छ, छेरिल भनेको चाहिँ आयुको लागि आयु लम्ब्याउने विधिहरू, यिनीहरू चाहिँ पहिला गुरु रिम्पोछेको समयबाट चलिआएको प्रथा हो। यसमा धेरै आशीर्वाद छ है। अब हाम्रो सुङदुई भन्छ, डोरी लाउँछ, त्यो डोरीमा गाँठो हुन्छ, त्यहाँ गाँठोमा मन्त्र फुकेको हुन्छ, त्यसले पनि तपाईँहरूले धेरै रक्षा गर्छ। र वाङले चाहिँ तपाईँहरूको के गर्छ, आयु लामो गर्ने, जीवनमा भएको बाधाहरू हटाउने, तपाईँहरूको अशान्ति, तपाईँहरूको मनमा भएको मेन गरेर कर्मक्लेश, नराम्रो कर्महरू शुद्धिकरण गर्ने हो, त्यो काम गर्छ। अनि आज चाहिँ तपाईँहरूले एउटा मेन्डुप पनि दिने गरेको छु। मेन्डुप त्यो एकदम महत्त्वपूर्ण हो। प्रायः जस्तो गुरुहरूले तपाईँहरूले दिनुभयो होला, कालो कालो हुन्छ नि दाना, प्लास्टिकको सानो मेन्डुप भनेको के हो भन्दाखेरि मेन्डुप गुरुहरूले चाहिँ त्यो मेन्डुपको तत्त्व चाहिँ अब माने रिल्बु बन्ने मेन्डुप बन्नेहरू त्यसको सुरुवात, त्यसको वंश चाहिँ कहाँबाट आएको भन्दाखेरि माथि गुरु रिम्पोछेबाट आएको हो। मार्चा भन्छ नि हामीले छ्याङहरू बनाउने मार्चा हुन्छ नि, मार्चा राखेर त्यो मिसाएर पछि पछिसम्म बनाउँछ नि, हो त्यस्तै त्यसको मूल हेतु चाहिँ गुरु रिम्पोछेको समयबाट, गुरु रिम्पोछे र खान्डो हिसी सोगेलको उहाँहरूको समयबाट झाङसेम कर्म भन्ने कुराहरू आउँछ है। हो त्यो तत्त्वले चाहिँ बनाएर त्यसको वंश अहिलेसम्म छ। अनि त्यसलाई चाहिँ गुरुहरूले धेरै साधना गरेर सिद्ध गरेर जगाएर अनि मेन्डुप बनाएको। मेन्डुप भनेको के औषधि हो, खास औषधिको रूपमा सिद्ध गरेको, त्यसले सबै रोगको औषधि काम गर्छ। त्यही कारण तपाईँहरू अब हाम्रो वज्रयानको विशेषतामा चारवटा विशेषता हुन्छ वज्रयानको। थेडोल, थोङडोल, न्याङडोल, रेकडोल भन्छ। वज्रयानको विशेषता हो। थेडोल भनेको सुनेर, अब हामीले भर्दोको टिचिङहरू सुनेर पनि हामी मुक्ति हुन सक्छ नि त थेडोल। थोङडोल भनेको कुनै कुनै बुद्धको पवित्र मूर्तिहरू होइन, अब कुनै लक्षणहरू हामी दर्शन पाएर पनि हामी मुक्ति हुने हुन्छ। थोङडोल देखेर दर्शनबाट मुक्ति हुने। न्याङडोल भनेको हामीले खाएर मुक्ति हुने। त्यो चाहिँ के हो भन्दाखेरि मेन्डुपहरू पर्छ त्यसमा है। मेन्डुप, मणिरिपुहरू एकदम पवित्र हो, खाएर हामी मुक्ति हुन सक्छ न्याङडोल। र मेन्डुपले सबै रोगको काम गर्छ। तपाईँलाई अब बिहान बिहान अलिकति मुख धोएर अलिअलि खाने, अथवा कहिलेकाहीँ सन्चो नभएको बेलामा चाहिँ खाने। तपाईँसँग मेन्डुप कम छ भने बरु मिनी वाटर पानीमा त्यो मेन्डुप हालेर राख्ने, अनि त्यो पानी फैलिएर बस्छ, अनि त्यो पानीको बिर्को एक एक बिर्को बिहान पानी मुख धोएपछि शुद्ध गरेर खाने। त्यो गऱ्यो भने त्यसले तपाईँलाई चाहिँ रोग बिमार अशान्ति सबै सफा गर्ने काम गर्छ। हो है, त्यो भयो मेन्डुप न्याङडोल। अनि रेक्टोल भनेको स्पर्श गरेर पनि तपाईँहरू मुक्ति हुन सकिन्छ। हो, त्यही कारण एकदम पवित्र हो। आज तपाईँहरूले दिँदैछु। अब तपाईँहरू राम्रो मन्त्र जप्नुहुन्छ भनेपछि भविष्यमा पनि तपाईँहरूले आफै मन्त्र जपेर कहिलेकाहीँ सन्चो नहुने बेलामा, दुःख हुने बेलामा त्यो पानीमा आफैले फुक्यो भने त्यो पानी पनि राम्रो हुन्छ, निको हुने। विदेशीहरू क्यान्सर रोग लागेको मान्छेहरू माने जपेर त्यो पानीमा फुकेर खाएर निको भएको पनि छ। त्यस्तो शक्ति हुन्छ मन्त्रमा है। र अब अहिले अब हामीले हिजो अस्ति र हिजो गरेर यहाँ प्रज्ञापारमिता युम है बुद्धको वचन पाठ गरिसकेका छौँ। अब यो एकदम महत्त्वपूर्ण हो बुद्धको वचन पाठ गर्नु। अस्ति पनि मैले तपाईँहरूलाई सुनाएको थिएँ, मङ्गलपुत्रको आमा चाहिँ मनुष्यलोकमा हुँदाखेरि पुण्य नगरेर पछि नर्कमा पतन भएको बेलामा बुद्धको शरणमा गएर अब मेरो आमालाई उद्धार गर्ने उपाय के छ भन्दाखेरि बुद्धले लामाहरू बोलाएर चाहिँ तपाईँले चाहिँ यो बुद्धको वचन प्रज्ञापारमिता पाठ गर्नुपर्छ भनेर भनेपछि अनि मङ्गलपुत्रले पनि अनि त्यो त्यसरी भिक्षुहरू आफ्नो घरमा बोलाएर त्यो पाठ गरेपछि अनि आफ्नो आमा चाहिँ उद्धार भएको दुर्गतिबाट, त्यस्तो इतिहासहरू छ। र विशेष गरेर चाहिँ अब प्रज्ञापारमिता भनेको एकदम गहन हो, शून्यता हो है। यो चाहिँ अब हाम्रो सेरब निङबो प्रज्ञापारमिता सेरब निङबो हृदय सूत्रभित्र पनि भन्नुभएको छ है। नमो कोन्जो सोमला छाजु चोगिल ला योङ ग्याजिङ सेरब कि फाप्रेल छमा दय सम हिला सम छिगा दुन्दो जेबला तेने दुई दुई ला सो मिठे छो तम जेले छिर दोपा देशिन दज्ञा भन्छ नि त। देवताको राजा इन्द्रले पनि प्रज्ञापारमिता चाहिँ वाचन गरेर है, मनन गरेर प्रज्ञापारमिताको बारेमा अनुस्मृति मनन वाचन गरेर चाहिँ आफ्नो जीवनको सम्पूर्ण बाधाहरूबाट मुक्ति भएको हो, त्यस्तो इतिहास छ। त्यही कारण अब अहिले अब यो हाम्रो रोइङ गुम्बाको जोक्छेन छोकोलिङ गुम्बाको चाहिँ आयोजक समितिहरूले आयोजक गरेर अब तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँहरू यो सबैको लागि विशेष गरेर विश्व शान्तिको लागि सम्पूर्ण दशाग्रह निवारणको लागि त्यो हेतुले जहिले पनि हामीले यस्तो पूजाहरू आयोजना गर्दाखेरि विश्व शान्तिको लागि सोच्नुपर्छ। अब हाम्रो यो गाउँको लागि सोच्यो भने पुण्य पनि सानो यो गाउँ जतिको पुण्य पाउँछ, विश्वको लागि सोच्यो भने विश्व कति ठुलो छ त्यो अनुसारको पुण्य पनि ठुलो पाउँछ। त्यही कारण त्यो सङ्कल्पले आज यहाँ प्रज्ञापारमिताको पाठ भएको छ। यसले चाहिँ अब पक्कै पनि यसको प्रभाव बुद्धको धर्मको प्रभाव धेरै ठुलो छ है। अब हिजो दिनभरि पानी पर्यो हैन, तपाईँहरूलाई अवगत नै छ। अस्ति अलिकति घाम लाग्यो, पानी पर्यो, त्यो भयो। अस्तिको दिनमा अलिक गर्मी थियो, सायद त्यो लामाहरू धेरै गर्मी भयो भनेर होला दिनभरि पानी पर्यो है। हिजो त एक थोपा गर्मी पनि भएन। अनि आयोजक समितिले के भने, ल भोलि त वाङ छ, अब पानी पऱ्यो भने त बर्बाद हुन्छ, यो पानी त रोक्ला जस्तो छैन भन्दै थियो। अनि मैले भने चिन्ता नगर्नु, यो यहाँको देवी देवता सबैले हाम्रो कुरा सुन्नेछ, यो राम्रो काम हो, बुद्धको दर्शनको शक्ति हुन्छ, भोलि मजाले घाम लाग्छ, एकदम मौसम राम्रो हुन्छ भनेको बिहानबाट त काम सुरु भयो।
त्यस्तो हुन्छ यसको प्रभाव है। त्यही कारण अब यो प्रज्ञापारमिताको पाठले चाहिँ हैन सम्पूर्ण बाधाहरू, रोग बिमार, दशाग्रह, अशान्ति सबै निवारण गर्ने हैन, यो ठाउँमा सुख शान्ति अनि बिना कारण अब हुन्छ नि प्राकृतिक प्रकोप भयो, भारी आउने हैन, हावाहुरीले चाहिँ दुःख दिने, रोग व्याधि महामारी आउने, त्यस्तो खालको प्राकृतिक प्रकोपहरू पनि निवारण गर्छ। त्यो सँगै प्रत्येक मानिसहरूको जीवनमा आउने बाधाहरू, रोग बिमार व्याधि हुन्छ नि, अनेक दशा ग्रह, हाम्रो दशा ग्रह कहिले के हुन्छ थाहा हुँदैन नि त हैन। हो त्यही कारण तपाईँहरूले बुटी लाउने एकदम राम्रो, मन्त्र जप्ने धेरै राम्रो हो। सधैँ बुद्धलाई सम्झिने, दिउँसोको समयमा गुरु रिम्पोछेलाई आफ्नो शिरमाथि राखेर हिँड्नुपर्छ, रातिको समयमा गुरु रिम्पोछेलाई आफ्नो चित्तमा राखेर सुत्नुपर्छ। त्यस्तो गऱ्यो भने त्यो साधना पनि हो र नराम्रो भूत प्रेतहरूले कसैले पनि तपाईँलाई बिगार्न सक्दैन। हो त्यसरी साधना गर्नुपर्छ। ल अब आज यति नै होला है। र विशेष गरेर हाम्रो आगु श्याम उहाँ चाहिँ अब म मनाङको हो, हाम्रो गाउँमा उहाँ सानैबाट 12 वर्ष हाम्रो गाउँमा बस्नुभएको र मेरो बुवाको आफन्त दाजुभाइहरूसँग उहाँ एकदम नजिक हुनुहुन्छ र उहाँको कारणले आज म यहाँ छु है। उहाँले मेन अब आर्थिक हिसाबले उहाँले नगरे तापनि उहाँले मेन आयोजक गरेर सम्पूर्ण यो कार्यक्रम गर्नुपर्छ भनेर अनि हात धोएर लाग्ने चाहिँ उहाँ हो। आज यो जुन कार्यक्रम भइरहेको छ मूल कारण यसको सम्पूर्ण श्रेयहरू उहाँमा जान्छ। उहाँको कारणले आज यो कार्यक्रम सफल भएको हो। उहाँ धेरै अनुभवी व्यक्ति पनि हो। अब नेपालमा स्वयम्भूमा मनाङ गुम्बा छ, त्यहाँ चाहिँ 7000 मान्छेहरू जम्मा हुन्छ। अहिले पनि पूजा भइरहेको छ है। करोडौँ, 10 करोडौँ, करोडौँ करोडौँ जप हुन्छ। अब यो महिनामा 7वटा बुद्धको मन्त्रहरू करोडौँ करोडौँ जप भइरहेको छ। त्यस्तो ठुलो कार्यक्रममा उहाँले धेरै आयोजना गरेर कामहरू सघाइदिएको होइन, मेन भूमिकामा काम गर्नुभएको हो त्यो नेपालमा पनि उहाँ धेरै अनुभवी दक्ष हुनुहुन्छ र उहाँ धेरै आस्थावान पनि हुनुहुन्छ। तपाईँहरूलाई अवगत नै छ होला है। विगतको उहाँ धेरै समयबाट चाहिँ अनि यो गुम्बाको लागि, यो समाजको लागि यहाँ चाहिँ केही तपाईँहरू सामु केही धर्मको सन्देश दिन सकौँ, तपाईँहरूको मनमा केही बुद्धको ज्ञानहरू रोप्न सकौँ भन्ने यो कुरालाई लिएर उहाँ लागि परेको छ। र यसपालि मलाई जसरी पनि आइदिनु पर्यो भनेर निम्तो दिनुभएपछि उहाँ त मेरो बुवा जस्तो हो, बुवाको साथी हो। अनि अहिले मेरो बुवा त हुनुहुन्न, तर पनि म उहाँलाई चाहिँ आफ्नो बुवा जस्तो मानेर यहाँ आइपुगेको छु। र विशेष धन्यवाद चाहिँ आज म उहाँलाई दिन चाहन्छु। उहाँका कारणले म यहाँ आज यहाँ आइपुगेँ। तपाईँहरूमा आज केही आफूले जानेको कुराहरू बुद्ध धर्मसँग सम्बन्धित होइन, केही कुराहरू आफूले जानेको जति तपाईँहरू सामु राख्न पाएको छु र उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूले अब सधैँ त नसक्ला, तर वर्षको एकचोटि यस्तै खालको कार्यक्रमहरू राख्न सक्यो भने सबैको कल्याण हुन्छ, सबैको कल्याण हुन्छ, सबैको जय हुन्छ है। त्यो तपाईँहरू पनि लागि पर्नुपर्छ। अलिकति अब धर्ममा लागेन भने मानिसको जुनी लिएर व्यर्थ हो है। तपाईँले लौकिक जीवन, सांसारिक जीवन जति नाम कमाए पनि, जति पैसा कमाए पनि, जति सम्पत्ति कमाए पनि त्यो क्षणिक हो। अलिकति धर्मसँग जोडेर जान सकेन भने, अलिकति बुद्धको मार्गमा जान सकेन भने खाली हात जाने हो मर्ने बेलामा, जति भए पनि सबै छोडेर जाने हो। त्यो तपाईँ हामी सबैले देखिरहेको छ। अब यस्तो जुनी फेरि फर्केर पाउँदैन र कहिले जान्छ ग्यारेन्टी छैन। अब म यतिखेर मर्छु भने ग्यारेन्टी भएको भए त ठिक छ नि, आनन्द गरेर हामी तयारी साथ जाउँला नि त होइन, तर ग्यारेन्टी छैन। खाँदा खाँदै मर्छ मान्छे, हिँड्दा हिँड्दै मर्छ, आज भएको मान्छे भोलि छैन। त्यही कारण यस्तो समयमा आफ्नो समयले खेर नफालेर अलिकति पुण्यमा जोड्नुहोस्, आफ्नो दिनदिनै समय खेर नफालेर अलिकति धर्मको लागि पनि समय निकालेर कसरी हुन्छ, अब बिहान पानी चढाउनुपर्छ कि एउटा बत्ती बाल्नुपर्छ कि बुद्धको फोटोको अगाडि सबैको लागि होइन। अब दिउँसो पनि समयमा अलिकति मन्त्रहरू जप्नुपर्छ कि ढोक्नुपर्छ कि हो, त्यसरी चाहिँ तपाईँहरू अगाडि बढ्नु होला। सायद तपाईँहरूले यो मन्त्रहरूको लुङहरू पाएको छैन होला, म लुङ दिन्छु तपाईँहरूलाई। फेरि सधैँ पाउँदैन नि त होइन, गुरुहरू पनि आइराख्दैन, तपाईँहरू पनि जम्मा हुँदैन होइन। हो त्यही कारण तपाईँहरूलाई म यो मन्त्रहरूको चाहिँ लुङ दिन्छु। अब यो लुङ पाएपछि तपाईँहरूले जहिले जप्दा पनि हुन्छ। अनि एउटा माला राख्नुहोस् सधैँ आफ्नो साथमा, अनि सधैँ जप्नुहोस् है, सबैको राम्रो हुन्छ। जो क्योंकि मागे कुदो गर जोसङ्गी कि उलागेन थुजे जेङ्गी लोला से चेरे सिला छाछ लो ओम माने पेमे ओम माने पेमे ओम माने पेमे ओम माने। के का नाची क्योंकि मागे सी फामे माने पेमे भुवने ढोरी मिरे मे जोसङ्गी बिगो पेजुङ बेन्दा जेनला छाछ लो ओम बेजगुरु पेमा सिद्धि ओम बेजगुरु पेमा सिद्धि ओम बेजगुरु पेमा सिद्धि।
བདེ ཆེན ཞིང དུ ཆོས ཀྱི འཁོར ལོ བསྐོར སེམས ཅན རྣམས ལ རྟག ཏུ ཐུགས རྗེས གཟིགས དམ བཅའ ཞལ བཞེས འགྲོ བའི དོན མཛད སྣང མཐའ མཉམ བཞག མཛད ལ ཕྱག འཚལ ལོ། ཨོཾ ཨ མི དེ ཝ ཧྲཱིཿ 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 ཨོཾ ཨ མི དེ ཝ ཧྲཱིཿ། ལྷ དང བླ མའི ཅོད པན གྱི ཞབས ཀྱི པདྨོ ལ བཏུད ནས ཕོངས པ ཀུན ལས སྒྲོལ མཛད མ སྒྲོལ མ ཡུམ ལ ཕྱག འཚལ ལོ། ཨོཾ ཏཱ རེ ཏུཏྟཱ རེ ཏུ རེ སྭཱ ཧཱ། ཨོཾ ཏཱ རེ ཏུཏྟཱ རེ ཏུ རེ སྭཱ ཧཱ། ཨོཾ ཏཱ རེ ཏུཏྟཱ ཨོཾ ཏཱ རེ ཏུཏྟཱ རེ ཏུ རེ སྭཱ ཧཱ། བསྐལ པ མེ ལྟར འབར བའི དུར ཁྲོད ནས ཕོ བདུད འདྲེ བ མཛད པའི དོན དུ དཔལ ཆེན རྡོ རྗེ གཞོན ནུ དཔའ བོ བདུད འདུལ ཁྲོ ཆུ ཁྲག འཐག འཁོར གྱི རྡོ རྗེ ཕུར པའི ལ སོགས ལ གསོལ བ འདེབས། ཨོཾ བཛྲ ཀི ལི ཀི ལ ཡ སརྦ བི ན བཾ ཧོཾ ཨོཾ བཛྲ ཀི ལི ཀི ལ ཡ སརྦ བི ན བཾ ཧོཾ། ལྕང ལོ ཅན གྱི གནས མཆོག དམ པ ན གསང སྔགས རིག སྔགས ཀུན གྱི བདག ལོག འདྲེན བགེགས ཀྱི ཚོགས རྣམས འཇོམས བྱེད པ བཅོམ ལྡན རྡོ རྗེ འཛིན ལ ཕྱག འཚལ ལོ། ཨོཾ བཛྲ པཱ ཎི ཨོཾ བཛྲ པཱ ཎི ཨོཾ བཛྲ པཱ ཎི ཨོཾ བཛྲ། མི་རྟོག རྡོ རྗེ ཐབས ཀྱི ཡེ ཤེས ནི དམིགས མེད ཤེས རབ དབྱིངས ཀྱི ངང དུ ཐུགས རྗེ ཇི ལྟར སྣ ཚོགས ཅི ཡང ནི རྡོ རྗེ སེམས དཔའ ཁྱེད ལ ཕྱག འཚལ ལོ། ཨོཾ བཛྲ སཱ དྷུ ས མ ཡ མ ནུ པ ལ ཡ བཛྲ སཱ དྷུ ཏེ ན པ ཏི ཤ དྲི ཏྲོ མེ བ སུ བ ཁ ཡོ མེ བ སུ བ ག མེ བ ཨ ནུ ར དྷ མེ བ སུ བ ག མེ བ ས བ སིདྡྷི མེ པྲ ཡ ཏ ས བ ཀ མ སུ ས མེ ཅི དང ཤྲཱི ཡམ གུ རུ ཧོཾ ཧ ཧ ཧོ བྷ ག ཝཱན སརྦ ཏ ཐཱ ག ཏ བཛྲ མ མ ཛ བཛྲ མ མ ས མ ཡ སཱ དྷུ། अब यो लामो नजान्नेहरूले छोटो जप्न सकिन्छ। ओम व्यञ्जन साधु ओम व्यञ्जन साधु ओम व्यञ्जन। འཇིག་རྟེན་འདྲེན་པའི་གཙོ་བོ་ཚེ་དཔག་མེད་དུས་མིན་འཆི་བ་མ་ལུས་འཇོམས་པའི་མགོན་མེད་སྡུག་བསྔལ་གྱུར་པ་རྣམས་ཀྱི་སངས་རྒྱས་ཚེ་དཔག་མེད་ལ་ཕྱག་འཚལ་ལོ། ཨོཾ་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཨ་པ་རི་མི་ཏ་ཨ་ཛྙཱ་ན་སུ་བི་ནི་ཏེ་ཏི་ཛ་ར་ཛ་ཏ་ཐཱ་ག་ཏ་ཡ་ར་ཏེ་སམ་ཡ་སམ་བུདྡྷ་ཡ་ཏ་དྷྱ་ཡ་ཐ། ཨོཾ་པུཎྜ་ཡ་པུཎྜ་མ་ཧཱ་པུཎྜ་ཨ་པ་རི་མི་ཏ་པུཎྜ་ཨ་པ་རི་མི་ཏ་པུཎྜ་ཛྙཱ་ན་སམ་བ་ར་པ་ཅི། ཨོཾ་སརྦ་སམ་སྐཱ་ར་པ་རི་ཤུདྡྷ་མ་ཏི་ག་ན་སམ་ག་ཏེ་སམ་བྷ་བ་བི་ཤུདྡྷེ་མ་ཧཱ་ནཱ་ཡ་པ་རི་ཝཱ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཨ་མ་ར་ཎ་ཛི་བན་དེ་སྭཱ་ཧཱ། ཨོཾ་ཨ་མ་ར། अब आयुको छोटो मन्त्र चाहिँ ओम आमरण जीवन दे स्वाहा। ओम आमरण जीवन कुन्दोङ बिन्दु रे रो न ढोवा सम्झे नेकी दुङ्गा चाहिँ झान्जु सेम्बा गेकी खोग्यो रिन्चे मेन्जेन ला ला छाक जाल्दै ओम तद्या त ओम बेखाजे बेखाजे महा बेखाजे रे समगते। यो औषधि बुद्धको मन्त्र है। तथागत अखति बुद्धले चाहिँ अनि 10 प्रकारको प्रार्थनाहरू गर्नुभएको छ अरे। प्राणीहरूलाई चाहिँ रोगबाट निको पार्न सकौँ भनेर उहाँले प्रार्थना गर्नुभएको छ। त्यही कारण हामीले रोग लाग्ने बेलामा उहाँको मन्त्र जप गऱ्यो, उहाँको भावना गऱ्यो भने चाहिँ रोग छिटो निको हुन्छ। औषधि खाएको बेलामा पनि त्यो उहाँको मन्त्र जपेर औषधि सेवन गर्न सक्यो भने छिटो औषधिले काम गर्छ है। तद्या त बेखाजे बेखाजे महा बेखाजे समगति सो सेजा खाइ सम्झे यहाँ भगवान् लोडी किको ग्याबे किको मरे मुसी चोमदेन जाम्बे याङ ला छ ओम आरा बजना दी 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 ओम आरा बजना ओम आरा बजना दी ओम आरा बजना दी ओम आरा बजना दी घेवा दी न्युदो त सिन्जे घेवा डुग्यो ने ढोवा चिङ्यामल दी साला गो बराई सो हो ल। सो सबैजनालाई अनि समय निकै गइसक्यो र आजलाई मेरो प्रवचन पनि यहीँ विश्राम लिन चाहन्छु र आगामी दिनहरूमा समय अवसर मिलेको खण्डमा फेरि पनि भेट हुनेछ भन्ने आशा राखेको छु। र तपाईँहरूले अहिलेको समयमा अब इच्छुक इन्ट्रेस्ट छ भने युट्युब च्यानलतिर टन्नै पाइन्छ है बुद्ध धर्म सम्बन्धी।